प्रभुको प्रोफेटिक टाइमभित्र छौँ। मैले अस्ति भनिसकेको छु, हामी दुईवटा हार्भेस्टबाट गइसकेको छौँ। हामी एउटा सेभेन फोल्ड हार्भेस्टको टाइममा बाँचिरहेको छौँ, सातवटा हार्भेस्टको टाइममा बाँचिरहेको छौँ। अनि त्यो सातवटा हार्भेस्टको टाइममा बाँच्दै गर्दा चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी परमेश्वरको सातवटा आत्माले भरिने अनि सेभेन फोल्ड ब्लेसिङभित्र, सातवटा आत्माको ब्लेसिङभित्र हामी पसिरहेको छौँ, त्यो टाइममा बाँचिरहेको छौँ। त्यो कुरामा मेरो रिपिट गर्ने टाइम छैन। तर आज म स्पेसिफिकली लास्ट विक हामी फेभरको मैले एउटा कुरालाई हेरेको थिएँ। फेभर भन्नुहोस् त, एस्तरको फेभरको कुरालाई हेरेको थिएँ। अनि त्यो कुरालाई म अझै कन्टिन्यू गर्न चाहन्छु। आज चाहिँ म कसरी प्रार्थनाले अनि स्पेसल एउटा हार्टको एटिट्युडले नि त्यो चाहिँ हाम्रो जीवनमा अब धारण गर्नु जरुरी छ, हाम्रो जीवनमा फेभरलाई खोल्न सक्छ भन्ने कुरालाई म देखाउन चाहन्छु। लास्ट टाइम चाहिँ हामीले के सिकेको थियौँ भन्दा चाहिँ वचनबाट प्रभुले प्रोफेटिकली हामीलाई के देखाउनु भएको थियो भने फेभरले कसरी मेच्योरिटीलाई ल्याउँछ अनि कसरी परमेश्वरले यो सिजन हामीलाई मेच्योर बनाउँदै गर्दा चाहिँ परमेश्वरले हाम्रो जीवनमा फेभर खोल्नुहुन्छ भन्ने कुरा। आमेन। अनि फेभर खोलिँदै गर्दा मैले एउटा कुरा के डिस्कभर गरेँ भने नि, परमेश्वरले नि डेस्टिनी खोल्दै गर्दा अघि भर्खर मैले सामुएलको पुस्तकमा थिएँ, आज हामी सामुएलको पुस्तक हेर्दैछौँ। मैले के देखेँ भने नि, फेभर खोलिँदै गर्दा नभए नि हामी सबैजना यङ, हामी सबैजना बालक इमेजिन गर्नु, हामी सबैजना नानी अवस्था छौँ स्पिरिचुअली। तर हुर्किँदै गर्दा चाहिँ नि मैले एउटा कुरा के देख्नु सुरु गरेँ भने नि, हाम्रो लाइफमा एक दुईवटा कुरा चाहिँदो रहेछ। एउटा चाहिँ फेभर चाहिन्छ, तर अर्को कुरा चाहिँ नि परमेश्वरले नि हामीलाई नि म्यान्टल्स दिनुहुँदो रहेछ, खास्टो दिनुहुँदो रहेछ। त्यो चाहिँ खास्टो भन्नाले चाहिँ अभिषेक हो। अनि कसरी हामी हुर्किनुको निम्ति चाहिँ, हामी परमेश्वरको फेभरभित्र पस्नुको निम्ति चाहिँ परमेश्वरले हामीलाई यो सिजनमा कुन चाहिँ कहाँ लानु हुँदैछ त्यहाँभित्र पस्नुको निम्ति चाहिँ कसरी नि हाम्रो जीवनमा नि हामी अभिषेकमा हुर्किनु जरुरी रहेछ भन्ने कुरा मैले देख्नु सुरु गरेँ। म्यान्टल्स भन्नुहोस् त, अस्ति भर्खर मैले भन्दै थिएँ अनि त्यो कथा म फेरि भन्न चाहन्छु। म गान्तोकको कन्फरेन्समा थियो। गान्तोकको कन्फरेन्समा नि मैले प्रार्थना सुरु गरेँ अनि यत्रो क्राउड थियो अनि प्रार्थना गर्दै थियौँ हामी। अनि इन्टेन्स प्रार्थना गर्दै गर्दा मैले के देखेँ भने नि, थुप्रो खास्टोहरू आत्मिक संसारमा थुप्रो खास्टोहरू झर्नु सुरु गरेँ। लुगाहरू चाहिँ मैले देख्नु सुरु गरेँ। त्यो लुगा झर्दै थियो, झर्दै थुप्रो मान्छेको जीवनमा नि लुगाहरू झर्दै थियो। अनि एउटा दामी लुगा रहेछ, राम्रो हेरेको त त्यो लुगा त नि इजरायलको एउटा फ्ल्याग जस्तो रहेछ। इजरायलको फ्ल्याग चाहिँ होइन, तर इजरायलको फ्ल्याग जस्तो सट्टै झऱ्यो। अनि मैले अगमबानी के बोलेँ भने नि, कसैको जीवनमा परमेश्वरले इजरायलको म्यान्टललाई दिइहाल्नु हुँदैछ। Somebody is receiving Israel's mantle. इजरायलको एउटा खास्टो, इजरायल त्यो खास्टोले चाहिँ इजरायलको लागि प्रार्थना मात्रै गर्ने होइन, तर त्यसले चाहिँ नि साँच्चीको इजरायलमा जानुको निम्ति नि त्यो अभिषेकले चाहिँ नि के गर्नु सुरु गर्छ, उसको जीवनमा फेभरलाई खोल्नु सुरु गर्छ, उसको जीवनमा फाइनेन्सलाई ल्याउनु सुरु गर्छ, उसको जीवनमा आउने कनेक्सन ल्याउनु सुरु गर्छ कि त्यो व्यक्ति चाहिँ आत्मिक तरिकाले आमेन वा इजरायलको लागि प्रार्थना मात्रै गर्ने होइन, तर त्यो अभिषेकले चाहिँ के गर्छ भने त्यो मान्छेलाई समाउ एक दिन उसको त्यो एनोइन्टिङ इज डेस्टिनीसँग रिलेटेड हुन्छ अभिषेक चाहिँ। त्यो मेन्टलले चाहिँ उसलाई एक दिन नि इजरायलमा टेक्ने बनाउँछ। ऊ इजरायल त्यो मेन्टलले चाहिँ उसलाई एक दिन इजरायलको भूमिमा लान्छ क्या त, किनभने उसको पर्पोज छ, उसको उद्देश्य छ। सो कसैको जीवनमा मैले अगमबानी बोलेँ अनि त्यहाँनिर त क्राउड थियो। त्यहाँदेखि बादमा सेवा सकेर, अब सुन्नुहोस् यति दामी कुरा छ, सेवा सकेर कालिम्पोङबाट एकजना दिदी आउनुभयो। ओके, कालिम्पोङबाट रहेछ अनि त्यो सेवा एटेन्ड गर्नु आउनु भएको रहेछ ब्यानर देखिकन। अनि कालिम्पोङमा के रहेछ भन्दा चाहिँ उसले सेवकाई जानुभन्दा केही दिन अगाडि सपना देखेको रहेछ। एन्ड इन the dream, सपनामा चाहिँ के देखेछ भने नि उसले नि आफै आफैलाई इजरायल जाँदै गरेको देखेछ। लङ स्टोरी सर्ट है त, इजरायल जाँदै गरेको देखेछ, इजरायलको कुराहरू पुरा त्यहाँदेखि ऊ भित्र नि त्यो सपना देख्दै गर्दा चाहना जन्मिनु सुरु भएछ। प्रभुले त मलाई इजरायल लान चाहनुहुन्छ क्या हो, के देखेको मैले? बिचरा दिदी उसले कतिवटा आत्मिक कुरा बुझेको छैन, but what am I seeing, इजरायलको कुराहरू। त्यहाँदेखि फेरि एक दिन त नि सुन्नुहोस्, ऊ र म रिलेटेड पनि छैन, उसले मलाई त्यस्तो हाम्रो सेवाकालाई फलो पनि गर्दैन, थाहा पनि छैन एक्चुअली, चिन्नु मान्छे व्यक्तिमा चिन्छ। तर के भएछ भने एक दिन त फेरि सपनामा चाहिँ फेरि अर्को सपनामा के देखेछ भने नि माखा देखेँ अरे। इन्ट्रेस्टिङ छ है त, माखा देखेँ अरे। अनि नि सट्टै उठेँ अरे ऊ। अनि उठ्दै गर्दा नि उसलाई के भयो अरे भने चाहिँ, होइन मैले यो माखा चाहिँ किन देखेँ, इजरायल के हो, प्रभुले प्रार्थना पो गर भनेको कि, तर भित्र नि एउटा आवाज आएर नि त्यो आवाजले के भनेर नि, मैले तँलाई नि अहिलेसम्म इजरायलको कुराहरू देखाउँदैछु, तर इजरायल अनि माखा चाहिँ जोडिएको छ। हाम्रो निम्ति पनि अगमबानी हुनसक्छ यो, हेर्नुहोस् है, हाम्रो निम्ति पनि अगमबानी हुनसक्छ यो। तर उसले मलाई भनेको बादमा आएर प्रभुले भन्नुभयो अरे इजरायल अनि माखा चाहिँ जोडिएको छ। है पासपोर्ट बनाउँदै गरौँ है, आमेन भन्नु न हौ। है टिम पनि पासपोर्ट बनाउँदै गरौँ है, हामी एक दिन इजरायल जान्छौँ, आमेन। म अस्ति पनि भनेको थिएँ, मैले पनि एकजना पास्टर म चिन्छु, ओके not personally, तर प्रोफेट स्टिफन ब्रुक्सले भन्नुभएको, उसको चाहिँ जिन्दगीभरि चाहना थियो अरे इजरायल जाने, तर पैसा कहिले पनि जुट्थेन अरे। बट समडे एक दिन नि एउटा भिजिटेसन आयो अरे, अनि त्यो भिजिटेसनमा एउटा स्वर्गदूतले नि उसलाई के गर्यो अरे नि इजरायलको मेन्टल दियो अरे। बुझ्दैछ नि? अब लङ स्टोरी सर्ट, उसको सेवकाई ऊ कसरी जोडियो, कसरी उसको जीवनमा डेभलप भयो भन्ने समय छैन, तर आजसम्म नि ऊ 100 पल्टभन्दा बेसी इजरायल गइसक्यो अरे।
हेर्नुहोस् त, the anointing, त्यो मेन्टल जब आउँछ, परमेश्वरको अभिषेक हाम्रो जीवनमा जब आउनु सुरु हुन्छ नि, अभिषेक चाहिँ आथा, आ मात्रै गर्ने कुरा होइन। हाम्रो डेफिनेसन चाहिँ कस्तो भने अभिषेकको चाहिँ केही कुरा रिसिभ गरेर भयो, तर त्यसको युजै छैन। युज के मात्रै छ भन्नुहोस्, अलिक तातो हुनु, अलिकति मजाको हुनु, अलिकति शान्ति आउँछ, अभिषेक जुवा भचाउँछ, त्यो पनि युज त दामी हो। तर त्यतिमा मात्रै युज हामी गर्छौँ क्या त। तर कहिले पनि पावलले भनेको जस्तो हामीले एक्सर्साइज गर्नु सिकेनौँ त्यो एनोइन्टिङलाई। तर एउटा पावरफुल कुरा भनौँ, मेन्टल अभिषेक, एउटा खास्टो एनोइन्टिङ जब हाम्रो जीवनमा आउँछ नि, त्यसलाई हामीले एक्सर्साइज, जिममा, स्पिरिचुअल जिममा हालेर, जिम्नासियो, त्यो ग्रिकको शब्द हो पावलले चलाएको, जिम्नासियो चाहिँ गर्नु सुरु गऱ्यो भने के हुन्छ भने नि, अभिषेकले नि फेभर ल्याउनु सुरु गर्छ, अभिषेकले फाइनेन्सियल ल्याउनु सुरु गर्छ, अभिषेकले नि त्यो के को निम्ति प्रभुले अभिषेक दिनुभएको त्यो उद्देश्य पुरा गर्नुको निम्ति कनेक्सन ल्याउनु सुरु गर्छ। आमेन, आमेन। सो परमेश्वरले के भन्नुभयो अरे नि, माखा अनि इजरायल चाहिँ जोडिएको छ भन्नुभयो अरे। तर अर्को कुरा पनि पवित्र आत्माले त्यो दिदीलाई के भन्नुभयो अरे भने नि, यो इजरायलको बारेमा कति दिनमा तैँले सपना देखेको, के भने अरे भन्नुहोस् त, माखाको मान्छेले बुझाउँछ भने अरे। अब उसको माइन्डमा म आएको पनि छुइनँ, ओके। त्यहाँदेखि एनिवेज गान्तोक बिर्सिसकेको त्यो सपना, उसले गान्तोक गयो, गान्तोकमा उसले आ गर्दैछ, सट्ट अगामनी आयो अरे। अनि इजरायलको खास्टो भन्दा चाहिँ उसलाई झसङ्गै त्यो आयो अरे, इजरायलको खास्टोदेखि प्रभु म ग्रहण गर्छु भन्दा भन्दा उसले अरे यो भाइ त माखाको हो भनेर। त्यहाँदेखि उसले आफ्टर त्यो सेवा आएर मलाई के भन्यो भने नि, मैले बुझेँ अब म परमेश्वरले मलाई त्यो सपना किन देखाउनु भएको रहेछ अनि किन गान्तोक ल्याउनु भएको रहेछ, यो खास्टो ग्रहण गर्नुको लागि रहेछ। अनि मैले लास्ट अपडेटमा चाहिँ के सुनेको थिएँ भन्नुहोस् त, लास्ट अपडेटमा मैले उसले पासपोर्ट रेडी गरेको छ सुनेको थिएँ मैले। अब भिजा चाहिँ आइहालेको छैन, तर पासपोर्ट रेडी गरेको छैन। आमेन। ऊ जब जान्छ गवाई आउँछ, अझै गवाई त्यसमा अझै यो गवाईलाई थपेर म भन्नु सक्छु। आमेन। उसको लाइफ पनि परमेश्वरले एनोइन्टिङ रिलिज गर्नुभएको छ, मेन्टल रिलिज भनेपछि आत्मिक तरिकाले चाहिँ जब उसले मेन्टललाई सट्टै लाउँछ नि, आत्मामा हामीले हेर्नु सक्यौँ भनेदेखि चाहिँ उसको जीवन हामीले इजरायलबाट घेरेको देख्छौँ, हामी इजरायलको फ्ल्याग बोकेको जस्तो देख्छौँ नि त। आमेन। साँच्चीको चाहिँ बोक्नु पर्दैन फ्ल्याग स्यागहरू त्यस्तो भनेको नि स्पिरिचुअली। आमेन। तर मैले एउटा बाइबलमा एउटा इन्ट्रेस्टिङ कुरा के देखेँ भने नि, हरेक मान्छेले अब यसलाई लिटरली चाहिँ नबुझ्नु ल, फेरि सबै लुगा लगाएर एकदम फेरि इजरायल गरेर यस्तो यस्तोहरू बोकेर हल्लाएर त्यस्तो केही गर्नु पर्दैन। एभ्रिथिङ स्पिरिचुअलमा आत्मिक तरिकाले भन्दैछु। मैले बाइबलमा के देखेँ भने नि, डेस्टिनीसँग कनेक्ट हुनुको निम्ति यो सिजनमा हामी त्यही कुरा गरेछौँ नि त, यस्तोको हामी स्टडी गरेको थियौँ लास्ट टाइम, आज हामी सामुएलमा गरेछौँ। फेभरसँग कनेक्ट हुनुको निम्ति चाहिँ के गर्नु पर्दो रहेछ भने नि, हामीले नि प्रिमेच्योरली किन नहोस्, हामीले नि लुगा लाउनु जरुरी रहेछ, हामीले नि अभिषेकलाई ग्रहण गर्नु जरुरी रहेछ। So I wanna talk about the anointing today. कति पावरफुल कुरा छ। हन्नाको जीवनमा जब तपाईँले हेर्नुहुन्छ, हन्नाको लाइफलाई त होइन, म तपाईँलाई देखाउन चाहेको चाहिँ एउटा घटना हो, तर त्यो घटनाभन्दा अलिकति अगाडि एक दुईवटा कुराहरू हेरौँ न। हामीलाई फेमस स्टोरी हामीले है, एकदम प्रभुको एकदम महान सिङ्गर अनि वर्सिपर एरोन देवनले हामीलाई गीत पनि दिएको छ, हन्नाको प्रार्थना सुन्नु हुने। गीतै त्यसरी सुरु हुन्छ होइन, हन्नाको प्रार्थना सुन्नु हुने। मलाई एकदम मनपर्छ त्यो गीत, एकदम उहिले खालके लयमा छ नि त है, मलाई अलिक उहिले उहिले गीत पनि मनपर्छ। सो हन्नाको प्रार्थना सुन्नुहुने ए परमेश्वर भन्ने गीत पनि छ। So it's a famous story. बाइबलले के भन्छ भने हन्ना चाहिँ बाँझी थिए अरे। हन्नाको के थियो भन्नुहोस् त, आज हन्ना बाँझी थियो अनि हन्नाले जन्माउनु सकेको थिएन। तर बाइबलले एउटा इन्ट्रेस्टिङ कुरा के भन्छ भने, म यसो हन्नाको पढ्दै थिएँ ब्याकग्राउन्ड तपाईँलाई अलिकति, पहिलो सामुएल 1:5 के भन्दो रहेछ भने नि, उसको हस्बेन्डले चाहिँ but to Hannah he would give a double portion भनेको रहेछ। हन्ना टिपिकल बाइबल स्टोरी चाहिँ धेरैचोटि कस्तो हुन्छ भने नि, गरिब मान्छे, टिपिकल बाइबल स्टोरी चाहिँ धेरैचोटि कस्तो हुन्छ भनेदेखि नि, परमेश्वरले माया लाग्दो मान्छे, गरिब मान्छे धेरैचोटि चलाउनुहुन्छ नि त। तर हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ हन्ना चाहिँ अनि हन्नाको जुन चाहिँ फ्यामिली छ उसको ब्याकग्राउन्ड चाहिँ she was a very rich person, एकदमै धनी परिवार हो। धनी परिवार पनि गडली परिवार हुन सक्दो रहेछ है, हेर्नुहोस् त, धनी परिवार हो। किनभने उसले जब बादमा गएर सामुएल को निम्ति, उसको छोराको निम्ति जब उसले बलिहरू चलाए नि, उसले नि एउटा के भनौँ पिजनलाई ल्याएको, डभलाई ल्याएको छैन, ढुकुरलाई ल्याएको छैन, उसले नि अक्सलाई ल्याएको छ। धनी हो एकदमै, उसले नि साँडीहरू ल्याएको छ, एकदमै धनी मान्छे। अनि उसको हस्बेन्डले चाहिँ उसलाई यति साह्रो माया गर्दो रहेछ, बाइबलले के भन्छ भने नि उसलाई नि डबल पोर्सन दिन्थे अरे, तर उसले जन्माउनु सकेको थिएन अरे। धेरैचोटि हाम्रो जीवन यस्तै हुन्छ, डबल पोर्सनमा धेरैचोटि मान्छे जिरहेको हुन्छ, धनी हुन्छ, सबै कुरा उसको जीवनमा छ, पुगिरहेको हुन्छ, तर जे कुरा चाहिँ जन्माउनु पर्ने जन्मिँदै जन्मिँदैन। I think नि हाम्रो यो मोडर्न सेवकाई अनि मोडर्न चर्चले स्ट्रगल गरेको कुरा चाहिँ यहाँ हो। आजको मोडर्न चर्चमा के भयो भन्नुहोस् त, एक दिन जमाना थियो जब म पहिलाको म उता म तुमिनमा एचएफसी चर्चमा गइबस्छु, अनि एचएफसी चर्चमा नि एउटा लामो एउटा ब्यानर झुन्डाएको छ त्यहाँनिर। त्यो ब्यानरमा चाहिँ उहिले उहिलेदेखि कसले इन्भेस्ट गर्यो, कसरी एचएफसी चर्च फर्म भयो, कसरी नि ब्याकग्राउन्ड छ कि त। अनि त्यहाँनिर चर्चको अवस्था हेर्नुपर्छ बिचरा, उनीहरूले नि कसरी गरेको छ भन्नुहोस् त। गोठ अहिले पनि छ, धेरैचोटि चर्चहरू त्यसरी गर्छ, त्यसो छैन भनेको होइन, तर म मोडर्न र कम्पेयर गरौँ न अहिलेको पुस्तासँग। त्यो दिन हेरेको मैले विश्वासीहरू सबै हेरेको, हाफ प्यान्ट, गमबुट, बुझ्नुहोस् नि, सबै विश्वासीको घर हेर्नुहोस् त, त्यो गाईको गोठमा सबैको हेर्नुपर्छ। चर्च कस्तो छ भन्नुहोस् त, चर्च पनि त्यो हेर्दै नि कस्तो छ भन्नुहोस् त, चर्च सानो। कतिवटा त्यो फोटोमा एक दुईवटा मैले हेरेँ, फिनिस मिसनरिजहरू रहेछ। त्यो मिसनरीहरूले गर्ने सेवाकाई त जङ्गलमा रहेछ, जङ्गल जस्तै भनौँ न, अब डाँडा काँडामा होला, तर उयो पनि थिएन। त्यो च्यादरमा उनीहरूको चर्चै त्यो रहेछ, अनि च्यादरको माथि त्यो एउटा रुखमा चाहिँ उयो झुन्डाएको रहेछ, एउटा क्रुस झुन्डाएको रहेछ। तर के हो भन्नुहोस् त, अहिले हामी मोडर्न जमानामा आइपुग्दै गर्दा चाहिँ चर्चमा टाइट बढ्नु सुरु गर्यो, जुन चाहिँ नराम्रो कुरा होइन, दामी कुरा हो। चर्चमा नि के हुनु थाल्यो भने साउन्ड सिस्टम अब कराएर बोल्नु पर्दैन, अब बिस्तारो बोल्यो भने पनि दामी सुन्छ। नाखेले पनि घोरले स्वरमा बोल्नु सक्छ अब, किनभने इफेक्ट हाल्नु सक्छ। अब घोरले पनि नाखे हुनसक्छ। कस्तो चाहियो तपाईँलाई? झन् आजकल त अटो ट्युन आएको छ, कतिजनालाई थाहा छैन होला, यहाँनिर थाहा छ होला भाइ बहिनीहरूलाई। सफ्टवेयरमा अटो ट्युन हुन्छ, त्यो अटो ट्युनले त नि गाउनु नसक्नेलाई पनि नि गाउने बनाइन्छ, मेकअप जस्तै हो, तर भोकल मेकअप, बुझ्नुहोस् न नि। तपाईँले कतिजना मेकअप लगाएको हेर्नु भएको, मैले सुनेको थिएँ ट्रेन चाइनामा छ अरे, बुढी आन्टीहरू चाहिँ जवान भइदिन्छ अरे, होसियार होइन, अनलाइन डेटिङ गर्नेहरू सुन्नुहोस् है, अनलाइनमा सुन्नु हुँदै गरेको होसियार आन्टीहरू, बुढीहरू सुन्नुहोस् त, अनि अङ्कलहरू है, यत्रो भुँडीहरू पनि स्लिम हुनसक्छ अरे अनलाइन चाहिँ फेरि, होसियार हेर्नुहोस्, झुक्किन्छ है आजकल, त्यस्तो झुक्किन्छ, मेकअप जस्तै हो। सो अटो ट्युनहरू हुन्छ। तर मैले एनिवेज भन्नु चाहेको चाहिँ कस्तो भनेदेखि नि, यहाँनिर फेरि आन्टीहरूलाई फेरि त्यस्तो केही भनेको होइन, फेरि मैले त्यस्तो होइन, ट्रुथ हो नि त, रियालिटी हो, यस्तै छ होइन हामी पनि। एनिवे, सो मैले भन्नु चाहेको छ है, सी मोडर्न चर्चमा आइपुग्दै गर्दा चाहिँ के हो भन्नुहोस् त, अब हामीलाई फेसिलिटी छ, हाम्रोमा डबल पोर्सन भएको जस्तै हो। हन्नाले जुन चाहिँ जीवन जिउँदैछ नि, हामी त्यसरी जिरहेको छौँ। हाम्रोमा अब के छ भन्नुहोस् त, स्पिकर आइसक्यो, हाम्रोमा किन्नु चाहियो भने के चाहियो, हाम्रोमा चिया बनाउने क्षमता छ, हाम्रोमा घर अब सबै चर्चको एउटा नै के हुन्छ भनेदेखि नि उनीहरूको एउटा इच्छा नै के हुन्छ भने चर्च बिल्डिङ राम्रो बनाउनु, चर्च बिल्डिङ बनाउने के छ भन्नुहोस् त, इन्भेस्टमेन्ट गर्ने मान्छेहरू छ। चर्चको स्ट्रक्चर डबल पोर्सन भयो जुन चाहिँ राम्रो हो। तर धेरैचोटि मलाई के लाग्छ भनेदेखि नि, जुन चाहिँ कुरा चाहिँ जन्मिनु पर्ने नि हामीले जन्माउन सकेको छैनौँ। हन्नाको अवस्था पनि त्यस्तै थियो अरे, डबल पोर्सनमा जिरहेको छ, तर उसलाई चाहेको चाहिँ एउटा नानी हो, उसलाई चाहेको चाहिँ नि, उसले जन्माउनु चाहेको चाहिँ एउटा बच्चा हो, तर बच्चा चाहिँ जन्मेकै थिएन अरे। जिउनु चाहिँ डबल पोर्सनमा जिउँदैछ, भेटी आएको आएकै छ, टाइथ आएको आएकै छ, सेवकाई भएको भएकै छ, राम्रो छ अवस्था चाहिँ, तर जन्माउनु चाहिँ सकेको छैन। आज नि मलाई के डर लाग्छ भनेदेखि नि, मेरो जीवन, मेरो सेवकाई नि हाम्रो जीवन त्यस्तो हुनु हुँदैन है। आज यहाँ आयो, इबी आयो, यो कुनै केही किबोर्ड आयो होइन, तर जन्मिनु पर्ने चाहिँ नि मिठो गीत होइन, परमेश्वरको उपस्थिति हो। जन्मिनु पर्ने चाहिँ दामी वचन होइन, मान्छेको जीवन परिवर्तन हो। जन्मिनु पर्ने चाहिँ के हो भन्नुहोस् त, it is revival, परमेश्वरको जागृति हो। त्यसले गर्दा नि हाम्रो जीवनलाई जहिले पनि यसले चेकमा राख्नुपर्छ। त्यसले गर्दा दामी गीत गायो भन्दामै रमाउने कुरा हो, तर बेसी पनि रमाइहाल्नु हुँदैन। मैले दामी वचन बोल्यो भन्दामा रमाउने कुरा हो, तर बेसी पनि रमाइहाल्नु हुँदैन। हाम्रोमा अर्को दामी महँगो सिस्टम बादमा आउँछै आउँछ। आमेन। सफलता त हाम्रो भाग हो, किनभने बाइबलले के भनेको छ, जहाँ पनि हामी हात हाल्छ सफलतामा परिवर्तन भएर जान्छ अरे। भित्र जाँदा बाहिर आउँदा हामी के अरे भन्नुहोस् त, आशिषित मान्छे अरे। भनेपछि भित्र आउँदा पनि आशिषित हो, बाहिर जाँदा पनि आशिषित हो। ढुङ्गाले हिर्काएर हामी मर्दैनौँ। आमेन भन्नुहोस् न। जति नै घाममा झरीमा है, राति 12 बजी हामी सिलगढी जानु पऱ्यो भने पनि सेवकाईको निम्ति हाउडेमा फेरि केटी भेट्नु चाहिएन फेरि, त्यो भन्छ अलिकति प्रोटेक्सन हटेला फेरि है। सेवकाईको निम्ति हामी जानु नै पऱ्यो भने पनि ढुङ्गाले हामीलाई हाम्रो गाडी लाँदैन। किन भन्नुहोस् त, हामी आशिषित मान्छे हौँ। किनभने स्वर्गदूतहरू हाम्रो वरिपरि हिँड्छ नि त। आमेन, शक्तिशाली आमेन, मुरा आमेन भन्नुहोस् न हौ। सी, तर मैले भन्नु चाहेको छु यो परमेश्वरले हामीलाई दामी इक्विपमेन्ट दिनुभयो भने पनि त्यसको उद्देश्य चाहिँ नि त्यसले प्रोडक्सनले चाहिँ त्यसको पर्पस पुरा गरेको छैन। 50% चाहिँ पुरा भयो। दामी गीतले नि त्यसको उद्देश्यलाई पुरा गर्दैन। पर्पस कहिले सुरु हुनु सुरु हुन्छ भन्नुहोस् त? जब मान्छेहरू निको हुनु सुरु हुन्छ, जब मान्छे नि पश्चाताप गर्नु सुरु गर्छ, जब परमेश्वरको जागृति नि महिमा कुराहरू सट्टै जन्मिनु सुरु हुन्छ नि, त्यो चाहिँ नि त्यति बेला चाहिँ हामी कम्प्लिटनेसभित्र पस्छौँ। डबल पोर्सनमा पनि हामी जिउँदैछौँ, तर जे जन्मिनु पर्ने पनि जन्मिँदैछ। तर हन्नाको चाहिँ यहाँनिर अलिकति नि उसको जीवनमा अलिकति यहाँनिर एउटा डिसब्यालेन्स छ। उसको जीवनमा डबल पोर्सन छ। ऊ सङ्गति गइरहेको छ, अहिले ऊ टेम्पलमा गइरहेको छ, सेवकाई गरिरहेको छ, सबै कुरा दामी छ, एउटा भाग चाहिँ मिसिङ छ, जन्मेको चाहिँ छैन। जन्मेको छैन भन्नुहोस् त।
कस्तो दामी कुरा के छ भने नि, हन्नाले त्यहाँदेखि प्रार्थना गर्नु सुरु गरे नि। हन्नाको प्रार्थना चाहिँ ड्रामेटिक छैन, हन्नाको प्रार्थना चाहिँ एकदम ठुलो भव्य छैन, तर हन्नाको प्रार्थना चाहिँ कस्तो छ भनेदेखि एकदमै खुचु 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 छ नि त। त्यहाँदेखि टिपिकल हाम्रो यो रिलिजियस लिडरहरूले गल्ती गरेको जस्तो टिपिकल त्यति बेला इलाईले पनि गल्ती गरेको छ, अरे यो त मातेको हो भनेर जज गरिहालेको छ है। कतिजना हामी छिटो जज गर्नु, साइले यहाँ क्याप लगाइरहेको छ, कतिजना भयो होला अब यो भाइले क्याप लगायो छट्टै जज गरिहाल्छ। इलाई स्पिरिट हो त्यो चाहिँ, त्यो चाहिँ इलाई स्पिरिट हो। अनि यसो हेऱ्यो खुचु खुचु गरेर, त्यो जमानामा चाहिँ प्रार्थना चाहिँ जोरले गर्नु पर्थ्यो है। ओके, त्यो जमानामा चाहिँ मन्दिरमा आएर यसरी हल्लिनुपर्छ प्रार्थना, यस्तो हुन्छ प्रार्थना, ड्रामेटिक हुन्छ यस्तो खालके, यस्तो गर्दै यहाँ टाउको त्यो वेस्टर्न वालमा तपाईँ अहिले यरुसलेममा जानुभयो भने त्यस्तै छ नि, वेस्टर्न वालमा गएर यसरी यस्तो गर्छ। कुन दिन हामी पनि गरौँला, ट्राई त गर्नु पायो नि त होइन। कुन दिन हामी यरुसलेम जान्छौँ नि, यरुसलेममा गएर हामी पनि ट्राई दिउँ यसरी यस्तो खालके, बुझ्दैछ नि। सो त्यसरी गर्नु पऱ्यो। त हन्ना चाहिँ पछाडि आएर बाइबलले के भन्छ भने हन्ना पुरा रुयो भनेको छ गरे। इन्टरप्रिटेसन के भयो होला, यसो हेऱ्यो होला, अँ पापी, यो त पापी नै हो हेर पस्ताप गरेको भन्ने भयो होला नि त। किनभने रुनु बित्तिकै मान्छे के गर्नु थालेपछि भइहाल्छ नि, ए कति रुयो प्रभुले। पेन्टिकोस्टलाई चाहिँ फेरि हामी पेन्टिकोस्टल मान्छेहरू हो नि त, किनभने हामीले अन्य भाषामा विश्वास गर्छौँ, अलिकति कडा प्रचारमा अलिकति हामी लाइभली हुन्छ हाम्रो सेवाहरू। तर धेरैचोटि हाम्रो विकनेस पनि के छ भनेदेखि नि, एक्स्ट्रा कुराहरू पुरा भन्दैछु तर इन्ट्रेस्टिङ छ नि त, हाम्रो विकनेस पनि फेरि यो नै भइहाल्छ। किनभने हुन थालेपछि चाहिँ सेवाकाई सक्सेसफुल भएको जस्तो, पवित्र आत्मा आएको जस्तो, अलिक छोएको जस्तो फिल हुन्छ हामीलाई। गऱ्यो भने चाहिँ अझै कराइरहेको होइन, अलिक यत्तिकै बस्यो भने चाहिँ पवित्र आत्मा आएन भन्ने हुन्छ। तर रले के पनि फरक पर्दैन, उपस्थिति चाहिँ उपस्थिति हो। आमेन। त्यसले गर्दा हामी नि प्रेजेन्समा जानुपर्छ। डोन्ट, हामी इमोसनली लेड हुनु हुँदैन। हामी नि बाहिर कुरालाई मात्र बेसी फोकस गऱ्यो भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामी नि यति साह्रो डिपेन्डेन्ट हुन्छ त्यसमा, अनि त्यो केही घटना घटेन भनेदेखि सेवा काहीँ भएन भन्ने हुन्छ। त त्यो घटना म्याटरै गर्दैन नि त। के म्याटर गर्छ भन्नुहोस् त? हामी चाहिँ प्रभुको प्रेजेन्समा विश्वासयोग्य हुनु जरुरी छ। आमेन। सो हन्ना यहाँ रुको छ, अगर रुको छ गरेछ, इलाईले यसो हेऱ्यो, जज गरिहाल्यो, कस्तो छ है, यसो हेऱ्यो, के त पापी होला होइन, यसले प्रार्थना रुको हेर्नु यो आमामा यस्तो गरेर बिहान बिहानै आएर त्यो पनि होइन क्या, यस्तो गरेर कहिलेसम्म माथि बस्ने। उसको कन्क्लुजन चाहिँ उसले हेऱ्यो, उसले अब्जर्भ गर्यो, कस्तो गरेर देख्यो, अलिकति यस्तो यस्तो हल्ल्यो होला, रुँदै गर्दा अब अलिक हुन्छ नि त ड्रामेटिक, अब लेडिजहरू अलिकति गऱ्यो होला, हस्बेन्ड साइडमा थियो होला, यस्तो गरेर हस्बेन्डको पक्रियो होला होइन, हस्बेन्ड सिधा उभ न सिधा यहाँनिर कहाँ सबैले हेरिरहेको छ मलाई भन्यो होला, भयो होला। हन्ना यसो लिडरले हेऱ्यो, मन परेन, यसो हेरेर के भन्यो भन्नुहोस् त, कहिलेसम्म माथि बस्ने। त्यहाँ हन्नाले सट्टै आँसु यस्तो गरेर भने, तपाईँको दासीलाई त्यस्तो नभन्नुहोस्, म मातेको छुइनँ, म त एकदम, म त यति साह्रो डिस्ट्रेसमा छु, मेरो हृदयमा यति साह्रो एउटा बोझ छ, म त प्रार्थनामा गरेको हुँ। त्यहाँदेखि इलाईले हल्ला तर ए ओके के सब इजरायलको परमेश्वरले तिम्रो त्यही इच्छा दिएको निम्ति प्रार्थना गर्यो, सुनेको होस्, लु आशिष ल जाऊ भन्यो। है मनमा त भयो होला नि त, झन्डै काम बिगाऱ्यो भनेर इलाईलाई पनि होइन। सो एनिवे, सो हन्नाले प्रार्थना गरेको छ, अनि हन्नाको प्रार्थना कस्तो ब्युटिफुल छ। पहिलो सामुएल 1:10 अनि 11 हामी पढ्न लागेको छौँ। First Samuel chapter 1 verse 10 to 11। अनि पहिलो सामुएलमा यहाँनिर यस्तो लेखेको छ, हन्नाले कसरी प्रार्थना गरेको छ भनेदेखि नि, she was distressed and prayed to God weeping bitterly भनेको छ, पुरा रुयो भनेको छ। And she made a vow and said, Lord of the armies, if you will indeed look on the affliction of your bond servant and remember me and not forget your bond servant, but will give your bond servant a son, then I will give him to the Lord all the days of his life, and a razor shall never come on his head भनेको छ। मैले यो पढ्दै गर्दा नि यो पर्सपेक्टिभमा मैले हेरेको थिइनँ। हन्नालाई चाहेको के हो भन्नुहोस् त, उसले एउटै कुरा चाहेको छ, नानी। किनभने उसको वंश छैन, उसकोमा डबल पोर्सन छ, ऊ धनी मान्छे हो, तर उसलाई चाहेको चाहिँ एउटै कुरा हो, नानी चाहेको छ। सो प्रभुको अगाडि जाँदै गर्दा नि हामी जस्तो भए नि प्रार्थना, नर्मली प्रार्थना चाहिँ कस्तो हुनुपर्ने भने, प्रभु रुको छ हामी पनि रुन्छौँ, मेरो गर्भ खोलिएको होस्। सी, त्यो चाहिँ भ्यालिड प्रेयर हो नि त। प्रभु मेरो गर्भ खोलिएको होस् अनि नानी जन्माइदिनु, एउटा नानी भए पनि तैँले माथि यसो खेलाउनु पाऊँ, मेरो हातमा त्यो नानी यस्तो यस्तो केही त गर्नु। उसको प्रार्थना चाहिँ त्यस्तो हुनुपर्ने हो नि त। तर बाइबलले के भन्छ भनेदेखि नि हन्नाले के भने अरे भने नि, प्रभु मलाई नानी दिनुहोस्, तर तपाईँले मलाई नानी दिनु भएन नि, म तपाईँलाई दिन्छु भनेर। हेर्नुहोस् त, एक्चुअली नि यो प्रार्थना चाहिँ अचम्मको प्रार्थना छ। तपाईँलाई चाहेको नानी हो, तर प्रार्थनालाई चाहिँ के भन्दैछ भने नि, तर म तपाईँलाई फर्काइदिन्छु। सुन्नुहोस् है, मलाई नानी चाहिएको छ, मलाई चाहिएको वंश हो, मलाई दिनुहोस् प्रभु यो नानी, तर तपाईँले मलाई दिनुभयो भनेदेखि, सबैजना भन्नुहोस् त, तपाईँले मलाई दिनुभयो भनेदेखि चाहिँ म तपाईँलाई दिन्छु। हन्नाले कस्तो पावरफुल प्रेयर गरेको छ। It's a selfless prayer. Actually नि यो प्रार्थना पनि होइन, एउटा बाचा उसले बाँध्न सुरु गरेको छ। अनि बादमा गएर नि तल गएर तपाईँले राम्रो हेर्नुहुन्छ भनेदेखि नि बाइबलले के भन्छ भनेदेखि नि उसले जसरी प्रार्थना गरिसकेर नि परमेश्वरको फेभर, हामी फेभरको सिजनमा छौँ अहिले, परमेश्वरको फेभर नि हन्नाको जीवनमा खोलिनु सुरु भयो अरे। आमेन। म तपाईँलाई फेभरको निम्ति चाबी दिँदैछु है। अहिले एनोइन्टिङको कुरामा आउन आँटेको छु, तर म जस्ट एक्स्ट्रा कुराहरू भन्दैछु तपाईँलाई। म फेभरको निम्ति नि म तपाईँलाई चाबी दिनेछु। आज नि के हामी एउटा क्रिस्चियन भइकन, हामी स्पेसली यहाँ त म्याक्सिमम् सेवकहरू छौँ, हामी एउटा सेवक भइकन नि के यो हामी प्रार्थना गर्नु सक्छौँ? See, what a prayer. हन्नाले के भने हेर्नुहोस् त, मलाई नानी चाहियो, तर तपाईँले मलाई दिनुभयो भनेदेखि चाहिँ नि म तपाईँलाई फर्काइदिन्छु। हिसाब त मिलेन नि त फेरि, किन लास्टमा गएर त फेरि उसकोमा त नानी भएन नि त फेरि। तर हन्नाले के भन्दैछ भने मलाई नि नानी चाहिँ दिनुहोस्, तर म फर्काइदिन्छु। सुन्नुहोस् है त, this is a principle, एउटा सिद्धान्त हो। If you want to be greatest, हाम्रो जीवनबाट नि ग्रेटेस्ट कुरा हामी जन्माउन चाहन्छौँ भनेदेखि चाहिँ नि हामीले नि त्यो ग्रेटेस्ट कुरा नि प्रभुलाई दिनु सक्नुपर्छ। सो एउटा पावरफुल कुरा के छ भने नि बाइबलले के भन्छ भने डेरिक प्रिन्सले कस्तो पावरफुल कुरा भनेको छ, हाम्रो हातमा जे छ नि हामीले यसरी पक्रेर राख्यो भनेदेखि चाहिँ नि अन्तिममा गएर हाम्रो हातमा जे छ त्यति नै हुन्छ अरे। बुझ्नुहोस् है, हाम्रो हातमा जे छ नि यति नै पक्रेर यो चाहिँ मेरो हो, धन्यवाद प्रभु तपाईँलाई यो आशिषको निम्ति मेरो भनेर चाहिँ हाल्यो भने चाहिँ नि जति छ त्यति नै हुन्छ अरे। इनफ्याक्ट नयाँ नियममा हेर्छ भने बाइबलमा के लेखेको छ भने नि जसको छ अरे अझै थपिन्छ अरे, जसको छैन अरे नि अलिअलि छ अरे नि भागम ले ले अनि प्रभुले खोजिदिन्छ अरे। अलिअलिमा जिउनेहरू होसियार, अब मेरो त अलिकति छ भने होसियार, प्रभुको इच्छा छैन अलिअलि, मेरो त अलिकति पैसा छ कि होसियार, प्रभुले त्यो पनि खोजिदिन्छ अरे। कहाँ मैले भनेको होइन, बाइबलमा लेखेको छ जसकोमा छ, यसो कहाँ लेखेको छ बाइबलमा त्यो हेर्नुहोस् त, म यहाँ नोट्समा हेर्ने टाइम छैन कि, जसकोमा छ अरे अझै थपिन्छ अरे, जसकोमा छैन अरे त्यो भएको पनि खोसिन्छ अरे। हेर्नुहोस् त। अनि डेरिक प्रिन्सले कस्तो पावरफुल कुरा के भनेको छ भने नि जबसम्म जे छ हाम्रोमा त्यसलाई हामी पक्रेर राख्छौँ भने नि at the end of the day हाम्रोमा जे छ त्यति नै हुन्छ अरे। तर हामीले नि परमेश्वरलाई त्यो सबै कुरा त्यो दिनु सिक्यौँ भनेदेखि चाहिँ म्याथ्यू 13:12 अरे, मत्ती 13:12 लेखेको छ अरे, जसकोमा छ अरे अझै थपिन्छ अरे, जसकोमा छैन भएको पनि खोसिन्छ भनेर। डेरिक प्रिन्सले कस्तो पावरफुल कुरा के भन्छ भनेदेखि नि जब त्यो कुरा हामी रिलिज गरिदिन्छौँ भने नि हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयभित्र हामीले कल्पना पनि नगरेको ठुलो नि परमेश्वर त्यसलाई बनाइदिनुहुन्छ अरे। आमेन। जब त्यो नानीले नि त्यो माछा अनि रोटी नि परमेश्वरले दिनु सिके नि हजारौँ मान्छेले खानु सुरु गरे। जब परमेश्वरले नि सुन्नुहोस् है त त्यो माछा अनि रोटीलाई त्यो नानीकोबाट ग्रहण गरे नि हजारौँले नि खानु सुरु गरे। हरेकको यहाँ माछा अनि रोटी छ, छ कि छैन भन्नुहोस् त? मेरो पावरफुल कुरा भन्छु, हामीले प्रार्थना गर्नुपर्ने छ, प्रभु हामीलाई अझ फाइनेन्स दिनुहोस् होइन, म जे छ म दिनु तयार छु, तपाईँले दिनुभयो भनेदेखि चाहिँ नि म दिनु तयार छु। That's the prayer. हेर्नुहोस् त, आज नि कतिजनाकोमा प्याक्लाक्कै ब्याङ्क, हामी यहाँ कतिजना जवान छ, प्याक्लाक्कै ब्याङ्कमा टुटुङ आयो अरे, त्यस्तो आउँछ कि आउँदैन? तर आउँछ है त्यस्तो। मैले एउटा टेस्टमनी सुनेको थिएँ, he is a powerful pastor, अनि ऊ चाहिँ डेप्टमा छ, सुन्नुहोस् है, ऋणमा छ, घरको रोल ऋणमा छ, अनि उसले कहिले पनि फाइनेन्सियल प्रिन्सिपल बाइबलमा सिकेकै छैन। True story from Pastor Stephen Brooks. अनि कस्तो पावरफुल छ, उसले कति वर्ष फाइनेन्सियली डेप्टमा उसले स्ट्रगल गरेको, फाइनली उसले के भनेर भन्नुहोस् त, अब इनफ, म बाइबल अनुसार जिउँछु। त्यहाँदेखि अलिकति उसको भागमा पनि उसले टाइथ छुटाउन सुरु गरे अरे। उसले थुप्रो यति साह्रो नि उसले नि बिब्लिकल प्रिन्सिपल फलो गरेको छ नि। एक दिन नि इन्काउन्टर भएको छ, त्यो इन्काउन्टर ड्रामेटिक छैन, तर त्यो इन्काउन्टरमा भित्र प्रभुले के भन्नु हेर्नुहोस् त, लु मैले गरिदिएँ, त्यस्तो खालको एउटा भयो अरे, लु डन डन भन्नुहोस् त, गरिदिएँ भन्ने खालको भयो अरे। सुन्नुहोस् न, अनि ऊ ऋण तिर्नु अब ब्याङ्क जाँदैछ, कुनै कति लाखको ऋण छ, ओके डलर्सको ऋण छ, टक्कै ब्याङ्कमा दिन्छ अरे, ब्याङ्कले त एक्सेप्टै गर्नु मान्दैन अरे, होइन यसो गर्छ अरे, एक्सेप्टै गर्नु मान्दैन अरे। रियल स्टोरी हेरेर ठुलो पावरफुल पास्टर गर्ने उसले सोधे अरे, किन एक्सेप्ट नगरेको भन्दा त नि तपाईँले त अस्ति तिरिसक्नु भयो त, उनीहरूले कहिले तिरिसकेँ मैले, अनि तपाईँले अस्ति तिरिसक्नु भयो त, अनि कहिले तिरिसकेँ मैले, उनीहरूले अस्ति तिरिसकेँ त, सट्टै देखाएर यी तपाईँको लास्ट एन्ट्री हो भन्दा बुझ्दैछ नि, अल पेड, कसले पे गर्यो अहिलेसम्म थाहा छैन। अनि उसले बेसी खोजिनीति पनि गरेन अरे, किन भन्नुहोस् त, कतिवटा सुपर नेचुरल कुरा चाहिँ सुपर नेचुरल राखेको राम्रो। आमेन। सो त्यस्तो पनि हुन्छ है। डेभिड होगेनको तपाईँले सुन्नुभएको, डेभिड होगेनको चर्चमा एकजना चाहिँ नि यति साह्रो ऋणमा डुबेको, यति साह्रो ऋणमा डुबेको, उसको वाइफ चाहिँ नि रुँदै डेभिड होगनकोमा आयो अरे। अनि रुँदै डेभिड होगनकोमा आएर के भनेको छ भनेदेखि नि, मेरो वाइफ, मेरो हस्बेन्ड यस्तो रुको रुको, त्यहाँदेखि डेभिड होगनले भेटी उठाइदिएर यो चर्चमा एनाउन्स गरेर हेल्प गर्ने हो भनेदेखि चाहिँ लु यो हामी स्पेसिफिक भेटी चाहिँ उसको लागि उठाएको है भनेर अब चर्चको फन्ड त दिनु मिलेन, त्यसले गर्दा भन्छ यो स्पेसिफिक चाहिँ तिमीहरूलाई हेल्प गर्छ भनेदेखि चाहिँ लु भनेर हेल्प गरी निकाल्यो। फेरि नि एक वर्ष बाद ऊ ऋणमा डुबेछ। डेभिड होगनलाई त पड्काउँछ जस्तो लाग्यो अरे, किनभने ऊ त्यस्तै खालको मान्छे, एग्रेसिभ। तर गएर उसलाई सम्झायो अरे, उसको वाइफले त्यति कस्तो पावरफुल कुरा छ, तर उसको वाइफ चाहिँ यति साह्रो स्पिरिचुअल, डेभिड होगन गएर सम्झाउँदैछ, अनि त्यो हस्बेन्डले माने अरे, हस्बेन्डले रिपेन्ट गर्नु, साँच्चै नै रिपेन्ट गर्यो, बादमा गएर राम्रो भयो। तर उसको वाइफले त्यति बेला के भन्यो अरे भने, अब त भेटी नउठाउनुहोस्, मेरो हस्बेन्डले साँच्चै नै रिपेन्ट गरेको भनेदेखि नि म प्रभुलाई भरोसा गर्न तयार छु। अनि सट्टै एउटा आवाज आयो अरे डेभिड होगनलाई। अब उसलाई अचम्मको लाग्छ यो, तपाईँलाई पनि अचम्म लाग्ला, मलाई सुन्ने त अचम्म लाग्यो, तपाईँलाई कतिको पचाउनु सक्नुहुन्छ, मलाई पनि पचाउनु साह्रो पऱ्यो। डेभिड होगनले के भनेर भन्छ, जा बकेट लिएर आइज भने अरे। अनि डेभिड होगनले के भन्दै थियो भनेदेखि नि, उसले यो बोल्दै गर्दा पनि बाहिर त कन्फिडेन्ट देख्दैछ, तर उसलाई भित्र पनि मैले के बोल्दैछु भन्नु हुँदैछ अरे, बकेट लिएर आइज भने। अनि बकेट लिएर आयो अरे। अनि के भनेर भन्नुहोस् त, उयो रुखको फेदमा जा। अनि ऊ रुखको फेदमा गयो अरे, सबै नि पत्ताहरू टिपेर बकेटमा हाल भने अरे, बकेटमा हाले अरे। त्यहाँ परदेखि चाहिँ नि घरमा आइपुगिन्जेलसम्म चाहिँ नि बकेटमा डल्लै पैसा थियो अरे, टक्कै ऋण जति तिर्नु पऱ्यो नि टक्कै थियो अरे। And it became one of the greatest testimony for the church. ऊ रेस्टोर भयो। म त सो त्यस्तो पनि हुन्छ है, त्यस्तो पनि हुन्छ, तर टिडिङ भयो अरे। अनि तिमीहरूको हातमा नि आज नि 5 लाख आयो अरे। आमा, कति आयो अरे? यसो 5 लाखलाई हेरौँ नि, अब 5 लाखलाई यसो गान्धीजीलाई हेरौँ अगाडि, यसो लु 5 लाखलाई हेर्नु, 5 लाखलाई हेरेँ अरे, 5 lakhs। हन्नाले गरेको सिद्धान्त अनुसार, हन्नाले गरेको प्रार्थनाको सिद्धान्त अनुसार चाहिँ तपाईँले के भन्नुपर्छ भने नि, मैले पाएँ लु तपाईँको, सक्छ भन्नु? अब त्यो त अलिकति भएन कि, त्यो चाहिँ अलिकति त्यो चाहिँ मिस भयो। आमेन भन्नु कति सजिलो छ है, हन्नाको जस्तो मेरो नानी चाहियो, अगमवक्ता जन्मोस् भन्नु कति सजिलो छ। हातमा आएपछि चाहिँ त्यहाँदेखि चाहिँ माइन्ड बोल्नु थाल्छ, हातै बोलिहाल्छ, त्यहाँ माइन्ड पनि बोल्नु पर्दैन। झन् नि त्यसलाई डबल गरिदिनुहोस्, गाडी आयो अरे। त्यस्तो त आउँदैन normally, because those miracles are rare. तर नि यस्तो अन्त gradually it will come. Amen. Gradually परमेश्वर तपाईँको जीवनमा सक्सेस ल्याउनुहुन्छ। हन्नाको प्रार्थना अनुसार हन्नाले के गरेको भने नि, हन्नाले नि के भन्दैछ भने नि, मेरोमा नानी छैन। मेबी ऊ फाइनेन्सियली हेर्छ भनेदेखि चाहिँ मेरोमा फाइनेन्स छैन, मिनिस्ट्री वाइज हेर्छ भने मेरोमा यो छैन। सी हन्नाले के भन्दैछ भने मेरोमा केही पनि छैन। तर हन्नाको प्रार्थना चाहिँ के छ भने नि, प्रभु मलाई यो दिनुहोस् भन्ने छैन। तर हन्नाले नि छैन, तर हन्नाले के भन्दैछ भने नि, आउनुभन्दा अगाडि प्रार्थनाको उत्तर पनि आएको छैन। So this is a crazy prayer. प्रार्थनाको उत्तर पनि आएको छैन, उसकोमा मिराकल पनि खोलेको छैन, तर हन्नाले अलरेडी के भन्दैछ भने नि, तँले गरिदिनु भयो भने चाहिँ म तँलाई दिन्छु। सेल्फलेस प्रेयर। होइन, प्रेयरको लेभल चाहिँ यो आउनुपर्छ है हाम्रो। This is the standard of prayer. प्रार्थनाको स्ट्यान्डर्ड चाहिँ यो रहेछ। प्रभु मलाई दिनुहोस् होइन, तर दिनुभयो भनेदेखि चाहिँ लु म रेडी छु दिनु। अनि बाइबलले के भन्छ भने परमेश्वरले त्यो प्रार्थना मन पराउनु भयो अरे। किन बाइबलले ठिक तल के भनेको छ भने नि, and Hannah found favor in the eyes of God भनेको छ। परमेश्वरको आँखाको अगाडि नि उसले कृपा दृष्टि देख पाउनु सुरु गरे अरे। परमेश्वरले मन पराउनु भयो अरे। आज हाम्रो प्रार्थनाले किन कृपा दृष्टि नपाएको होला है? आज हाम्रो जीवन, हाम्रो सेवकाईले, हाम्रो मण्डलीहरूले किन कृपा दृष्टि नपाएको होला है? म तँलाई भनौँ, हामी स्वार्थी भएर, हामी स्वार्थी भएर। हाम्रो फोकस कहाँ छ भन्नुहोस् त? यता छ। तर हन्नाको फोकस यतापट्टि उसकोमा नानी छैन। उसले के भन्दैछ भने, मेरोमा बालक चाहिँ आयो भनेदेखि म तँलाई दिइहाल्छु। What a prayer, what a powerful prayer. त्यसले गर्दा यसो फेरि 5 लाखलाई हेर्नुहोस् त। यस, यसो यहाँनिर सबसे प्रेसियस कुरालाई हेर्नुहोस् त। सुन्नुहोस् त, जे छ होइन, जे छ त्यो त अलरेडी छ नि, त्यही दिन साह्रो परिरहेको छ भने हामीलाई। जे छैन, के चाहेको छ? Think about it. What do you want? के चाहेको छ? What do you want? के चाहिँ तिम्रो घटी कमी छ? केले चाहिँ लाइफलाई यो पायो भनेदेखि चाहिँ अलिक जीवन सजिलो हुन्थ्यो होइन? सबैको जीवन यो हुन्थ्यो नि, यो चाहिँ प्रभुबाट प्ल्याट्टै आएको भए चाहिँ अलिक ढुक्कै हुन्थ्यो। तर आफ्नो आफ्नो हुन्छ नि सबैजनाको। के छ? कतिजना भन्छ, अब म पनि क्लास 12 पुगेँ होइन, अब ठिक्कै भइरहेको छ, एउटा राम्री गर्लफ्रेन्ड आइदियो भने चाहिँ हल्का, अब त हल्का भने चाहिँ आउनु बित्तिकै दिनुपर्छ प्रभुलाई। सक्छ कि I love you भनेपछि यतिकै नसुने जस्तो प्रभु, I love you त यति कडा छ, आउनु बित्तिकै दिनुपर्छ प्रभुलाई।
What do you want? तिम्रो डिजायर के छ हार्टभित्र? केले चाहिँ कतिजना भन्ला ठिक्कै मलाई चाहिँ नि अलिक बेसी बेसी म त प्रभुलाई बेसी पनि माग्दिनँ हौ। कतिजना यसो हुन्छ नि त, बेसी पनि न्याङ न्याङ गर्दिनँ प्रभुलाई, अलिकति 50,000 पनि हुन्थ्यो, आउनु बित्तिकै प्रभुलाई दिनुपर्छ नि त। 50,000 पायो भने चाहिँ ठिक्कै मलाई यो इन्सुरेन्स तिर्नु सक्थ्यो, यो गर्नु सक्थ्यो, यो गर्नु सक्थ्यो, यति यति आएर चाहिँ टक्कै यो गऱ्यो भने चाहिँ ठिक्कै हुने रहेछ मलाई, प्रभु यति मात्रै जुटाइदिनुहोस्। हन्नाको सिद्धान्त अनुसार चाहिँ प्रभु म जसरी आउँछ नि म दिइहाल्छु। हो, खुट्टा हल्लिन थाल्यो नि कतिजनाको। So what is it you want? तर अनि फेभर पाउने प्रार्थना चाहिँ यो रहेछ। That's the prayer that brings you favor. That's the prayer, selfless prayer, selfless prayer. Standard हेर्नुहोस् त। अनि नि पहिलो सामुएलको 16 के भन्छ, मैले यो कुरा बोलेँ भनेको छ। सो उसले बोलेको छ अनि प्रार्थना सुनाइ भएको छ। हामी बादमा के देख्छौँ भनेदेखि नि एउटा पावरफुल कुरा के छ भनेदेखि नि जसरी उसले प्रार्थना गर्यो, उसको जीवनमा फेभर आयो, सामुएल जन्मियो। अनि 3 वर्षको निम्ति, 3 वर्ष भन्नुहोस् त कति प्रोफेटिक छ। 3 वर्षको निम्ति चाहिँ सामुएल हन्नाले राखेको छ। हन्नाले 3 वर्षको उमेरमा, यो कति इन्ट्रेस्टिङ छ है त, 3 इयर्समा चाहिँ नि मन्दिरमा आएर चढाएको छ। कतिजनाले नि यति साह्रो क्याजुअली पढ्छ यो। आजसम्म हामीले बाइबल पढ्दै गर्दा नै, आजसम्म हामीले प्रचार गर्दै गर्दा we take it so casually. हन्नाको प्रार्थना प्रभुले सुन्नुभयो, अनि सामुएल अगमवक्ता जन्मियो, अनि सामुएल सानो बालकलाई हन्नाले के गरे अरे भन्नुहोस् त, वेदीमा दिए अरे, मन्दिरमा दियो अरे। I wanna ask you, बाइबलमा नि अर्को इक्जाम्पल देखाउनुहोस् जुन चाहिँमा चाहिँ नि मन्दिरमा सानो बालकलाई चढाएको छ। नन। अनि पुरानो नियमको मोसाको नियम अनुसार पनि बालक चाहिँ सेवकाईको निम्ति मेन्टरसिपमा हुर्काउनको निम्ति मन्दिरमा एलाउड थिएन। एउटा लेबीको छोरा पनि सुन्नुहोस् है त, 25 वर्षको पुगेर मात्रै मन्दिरभित्र सिक्नुको निम्ति, ट्रेनिङको निम्ति नि पस्नु एलाउड थियो। Nobody was allowed in the temple. तपाईँले कहिले सम्झिनु भएको छ? कस्तो दामी है उसले चढाए। It's a very unusual circumstances. पुरानो नियम अनुसार अनि बाइबलमा डल्लै घटना हेर्छ भनेदेखि नि यो घटना कहिले घटेको पनि छैन, अनि फ्युचरमा पनि घटेको छैन, पास्टमा पनि घटेको छैन। यति साह्रो युनिक छ, हिस्ट्रीमा कहिले भएको छैन, एकैपल्ट मात्रै भएको छ। Because Samuel अगमवक्तालाई चाहिँ, सामुएललाई चाहिँ त्यही भएर त अगमवक्ता भइहालेको थिएन, चढाउँदै गएर चाहिँ आशिषको निम्ति चढाएको होइन, फुल्ली मन्दिरमै नि छोडिदिएको। अनि एलाई त्यो हाई प्रिस्टको अन्डरमा चाहिँ नि उसले उसलाई हुर्काएको। बाइबलमा कुन चाहिँ उदाहरण छ कि मन्दिरमा नानी हुर्केको? इनफ्याक्ट नानीहरू चाहिँ मन्दिरमा एलाउड थिएन। इन्ट्रेस्टिङ छ है। तर एउटा कुरा भनौँ, फेभर आएपछि नि अचम्म घटना जीवनमा घट्न सुरु हुँदो रहेछ। मेरो इच्छा के छ भने हामी सबैजनाको जीवनमा नि अचम्मको नि घटना घट्नु जरुरी छ। अस्ति भर्खर एउटा घटना घट्यो हाम्रोमा, के घटना चाहिँ भन्दिनँ म। अनि साहिल छक्कै परेर के भन्दैन, म छक्कै परेँ। मैले के भन्थेँ, आँखाले नदेखेको, कानले नसुनेको, हृदयभित्र नबसेको कुरा भयो भने। आमेन भाइ, म र म मात्रै बुझ्छु यो कुरा, किनभने अब उसको जीवनको कुरा हो नि त, यो हाम्रो बिचको कुरा हो नि त, बुझ्दैछ नि। हेर्नुहोस् त, अघि अस्ति भर्खर भयो अचम्मको भन्नुहोस् त, फेभर आएपछि नि अचम्मको कुरा हुनु सुरु हुन्छ। हेर्नुहोस् त, नेभर हर्ड, नानीलाई नि हुर्काएको छ। इनफ्याक्ट मैले भने त लेबी अनि मन्दिरमा अरू कोही पनि पाउँदैन, फेरि लेबीको कुलभन्दा बाहिर अरू कोही पनि सर्भ गर्नु पाउँदैन। पुरानो नियमको ल अनुसार is very strict, okay. अनि बादमा गएर अफकोर्स हामी थाहा पाउँछौँ सामुएल को वंशमा चाहिँ he was लिभाइट थियो रहेछ, लेबी थियो रहेछ। तर बियोन्ड that हेर्नुहोस् त, उसलाई मन्दिरमा चढायो 3 वर्षको हुँदा, रियालिटीमा चाहिँ 25 वर्षको हुँदा मात्रै के गर्नुपर्छ भने नि ट्रेनिङमा आउनुपर्छ। सो तपाईँ लेबीको छोरा अरे नभए छोरी अरे, I think छोरी पनि हुनु पाउँदैन लेबी, छोरा मात्रै हुनु पाउँछ। छोरा अरे त्यो जमानामा, अहिले त हुनु पायो, त्यो जमानामा छोरा 25 वर्षसम्म पर्खिनुपर्छ। 24, 25 इयर्स पुगेर चाहिँ मन्दिरभित्र उसले पाउँछ। त्यहाँदेखि टक्कै फेरि कहाँ टक्कै हात राखेर अगमवक्ता सेवक त्यस्तो पाउँदैन फेरि। फर 5 इयर्स इन्टेन्स ट्रेनिङभित्र पस्नुपर्छ, जुन चाहिँ ट्रेनिङबाट बाहिर निस्किँदै गर्दा चाहिँ टोराको 5वटा चाहिँ मुखस्थ हुनुपर्छ तपाईँ। आजकलको क्रिस्चियनिटी त सजिलो छ, आजकलको सजिलो छ, अलिअलि फोन चलाउन आएन ट्याक्कै राखेर फेसबुक गरेर जय मसीह आफूले प्रोफेट भन्दा हुन्छ। 5 वर्षको ट्रेनिङमा चाहिँ तपाईँले नि द टोरा मुखस्थ हुनुपर्थ्यो, ओके। त्यहाँ पनि कम्पिटिसन छ फेरि, सबैजना प्रिस्ट हुनु पाउँदैन, भयङ्कर भयङ्कर अलिकति कनेक्सन भएको अलिकति दामी भयङ्कर डिभोटेड मान्छेहरू हाई प्रिस्टकोमा जान्छ, कतिजना त्यो फेरि काम गर्ने हुन्छ, कतिजना डिभाइड हुन्छ त्यहाँ पनि जबहरू। अनि स्ट्रिक्टली ल अनुसार चाहिँ उनीहरूको नियम अनुसार चाहिँ 30 वर्षको भन्दा मुनि चाहिँ नि कोही पनि मन्दिरमा काम गर्नु पाउँथेन, भोलिन्टियर। अनि अर्को कुरा, हाम्रो यहाँनिर त अहिले भोलिन्टियर सिस्टम छ नि त, तपाईँलाई पुरा सेवा गर्नु मन पऱ्यो, अब प्रभुको लागि के त गर्नुपर्छ भयो होइन, म जेसन दालाई सघाउनु पऱ्यो अलिकति आएर म केमा भोलिन्टियर गर्नु सक्छु भन्दा लु अलिकति यो मिला भोलिन्टियर भयो नि त।
त्यो जमानामा त मन्दिरमा गएर नोबडी भोलिन्टियर हुँदैन, वंशबाट मात्रै चुज हुन्छ। त्यो पनि एकदम राम्रो, भोलिन्टियर सिस्टमै छैन त्यो जमानामा। सो यस्तो स्ट्रिक्ट जमानामा पनि जब नि हन्नाले गएर नि सामुएललाई दिए नि मन्दिरमा, it's amazing. अब कुनै किन थाहै छैन, अब सामुएल चाहिँ एक्सेप्ट भयो। अनि एलीको मेन्टरसिप पनि हुर्किनु सुरु भयो। अनि बाइबलमा this the only exception यो घटना घटेको। आमेन। परमेश्वरले हाम्रो लागि नि एक्सेप्सनको डोर खोल्नु सुरु गर्नुहुन्छ। प्रार्थना चाहिँ तर यस्तो खालको प्रार्थना होइन, प्रभुलाई दिने प्रार्थना गर्नु सुरु गर्नु पऱ्यो। गिभ टु गड, परमेश्वरले एक्सेप्सन फेभर खोल्नु सुरु गर्नु हुँदो रहेछ। परमेश्वरलाई दिनु थाल्नु त कहिले नसोचेको, हिस्ट्रीमा नभएको कुरा नि हन्नाको निम्ति परमेश्वरले ढोका खोलिदियो। किनभने हन्नाले मनमा नै के भनेको थियो भन्नुहोस् त, तपाईँको। सो सामुएल अगमवक्ता हुर्किनु सुरु गर्यो। सामुएल अगमवक्ताले जब आवाज सुने नि प्रभुको, सामुएल सामुएल भनेको क्लासिक स्टोरिज, पहिलो सामुएल 3मा कति वर्षको थियो भन्नुहोस् त? He was 12 years old, 12 वर्ष केटा हो। यो सामुएल अगमवक्ताको नि जुन चाहिँ स्टोरी छ नि, यो चाहिँ नि अलिक गहिरो कुरा भन्नु भनेदेखि चाहिँ, अलिकति गहिरो जानु भनेदेखि चाहिँ it represents the end time church. अन्तिम दिनको मण्डलीको पिक्चर हो यो चाहिँ, बुझ्दैछ नि? अन्तिम दिनको मण्डलीको पिक्चर हो यो चाहिँ। यसको विषयमा अलिकति भन्छु म अलिकति एकछिनपछि। सो 12 वर्ष हुँदा चाहिँ नि सामुएलले आवाज सुनेको, सामुएल सामुएल भनेर आवाज आएको छ। ऊ एलीकोमा कुदेर गएको छ। अनि एली तैँले बोलाउनु भयो भनेको छ। अनि एलीले चाहिँ मैले बोलाएको छैन, जाऊ। अनि दुई तिनपल्ट, तिनपल्ट, चारपल्ट हुँदा चाहिँ हाई प्रिस्टले के भनेको छ भने अर्को पालि हुँदा चाहिँ म सुन्दैछु भन्नु। अनि परमेश्वर उसँग बोल्नु सुरु गरेको। यति साह्रो कम्प्लेक्स प्रोफेसी आएको छ। He was 12 years old. त्यहाँदेखि पहिलो सामुएल 3:19मा आइपुग्दा चाहिँ हामी धेरैचोटि त्यो च्याप्टर सक्दा नसक्दा नि भोलिको दिन एक दुई वर्षमै उता खतरा भयो जस्तो लाग्छ। तर बाइबलले के भन्छ भने पहिलो सामुएल 3:19मा नि सामुएल अगमवक्ता यति साह्रो भयङ्कर भयो भन्छ कि सामुएल अगमवक्ताले बोलेको एउटा पनि शब्द झर्थेन भन्छ। त्यो भनेको सामुएल अगमवक्ताले जे पनि बोल्यो नि सबै पुरा हुन्थ्यो अरे। अनि बाइबलले के भन्छ भने उनी मान्छेको अगाडि, समाजको अगाडि परमेश्वरले उसलाई उठाउनु सुरु गर्यो। तर थाहा छ यो घटना घट्दै गर्दा कति वर्ष पुगेको थियो? He was 30 years old. 12 वर्षदेखि लिएर 30 वर्षसम्मको चाहिँ नि के थियो भन्नुहोस् त? ऊ मन्दिरभित्रै नि गुप्तमा नि उसले सर्भ गरेको छ। सेवकहरू, सेवक हुनु चाहेकोहरू हेर्नुहोस् है त, धेरैचोटि नि हामीलाई नि यस्तो फेम चाहिन्छ, यस्तो फ्रन्ट हुनु मनपर्छ हामीलाई, सट्टै आउँदा आउँदै माइक पक्राइदिए त। तर एउटा पावरफुल कुरा भन्न चाहन्छु, त्यसले चाहिँ तपाईँको जीवनलाई बनाउनु होइन, इल डिस्ट्रोय you, त्यसले तपाईँलाई भत्काउँछ। सामुएल अगमवक्ता चाहिँ नि मेन्टरसिपभित्र नि यहाँ तपाईँ 12 वर्षदेखि आवाज सुन्नु सुरु गरेको, 12 वर्ष प्रभु आम्ने सामने एली हाई प्रिस्ट पुजारी एलीसँग त प्रभु बोल्नु छोडिसकेको छ। किनभने 12 वर्षको नानीलाई नि पुजारी एलीले के भनेको छ भने प्रभुले के बोल्यो भन्न भनेको छ। एउटा यत्रो बुढो पुजारीले चाहिँ एउटा नानीलाई सोध्नु परेछ प्रभु के बोल्दैछ भनेर। होसियार हेर्नुहोस् है, हाम्रो हृदय हामीलाई कठोर बनायो भने नि हाम्रो जीवनमा यही अवस्था आउँदो रहेछ। पुजारी चाहिँ पुजारी अरे त्यो जमानाको भयङ्कर हो, तर प्रभुको आवाज चाहिँ सुन्नु नसक्ने अरे। मलाई धेरैचोटि डर लाग्छ, म जवान छु आजको दिन, तर एक दिन म पनि त प्रभुको आगमन ढिलो भयो भने म पनि त बुढो हुन्छु। हामी सबैजना बुढो हुन्छ नि, म पनि बुढो हुन्छु, हो कि होइन भन्नुहोस् त? एक दिन म यहाँ छु, परमेश्वर अब त्यो ठाउँमा लानुहुन्छ, म परमेश्वरले हामीलाई अझै अथोरिटी दिनुहुन्छ। तर नि मैले एउटा के देख्नु सुरु पिक्चर यहाँ के देख्दैछु भने नि, मलाई एउटा डर चाहिँ के छ भने, डर नभनौँ तर यो डर पोजिटिभ फियर हो, मैले राख्नुपर्छ। म नि एली जस्तो चाहिँ हुनु भएन, यहाँको एली जस्तो हुनु भएन। यति साह्रो भव्य मन्दिरको टप मान्छे, तर प्रभुको आवाज सुन्दैन थियो अरे। अनि एउटा 12 वर्षकोलाई सोध्नु पर्दैछ उसले, के बोल्यो प्रभु भन न मलाई भनेर। हेर्नुहोस् है। अनि फाइनली नि तपाईँलाई थाहा छ पलिस्ती अनि नि पलिस्तीहरू अनि इजरायलको युद्ध भएर त्यो खबर पलिस्तीहरूले त्यो कराको सन्दुक लगेको छ। त्यहाँदेखि खबर आउँदा कि एली यसरी उछिटेर हाई प्रिस्ट बुढो भइसकेको हुन्छ, यस्तो उछिटेर यहाँनिर प्ल्याट्टै भएर भएको छ नि। त्यहाँदेखि मात्रै हामी के देख्छौँ भने नि सामुएल अगमवक्ताको उदय भएको छ। त्यहाँदेखि सामुएल अगमवक्ताले त्यो पावर भ्याक्युम, त्यहाँ भ्याक्युम छ, कोही पनि छैन लिडर। किनभने नेक्स्ट लाइन चाहिँ त्यो एलाईको के थियो भन्नुहोस्, दुईजना छोराहरू थियो, होप्नी एन्ड फिनियस, राइट? दुईजना पनि प्रभुले, उनीहरू त पापी थियो, एकदम करप्टेड मान्छेहरू थियो, प्रभुले जज गर्नुभयो। सो कोही पनि छैन। अनि लिडरसिपमा भ्याक्युम हुँदा चाहिँ नि सामुएल अगमवक्ता त्यति बेला चाहिँ पब्लिकली देखा पर्नु सुरु गरेको छ। कति वर्ष पुगेको थियो तपाईँलाई थाहा छ? बाइबलले भन्छ he was 41 years old. Public मिनिस्ट्रीमा 12 वर्ष हुँदा आवाज आएकै प्रभुको, सामुएल भनेर। यस्तो भयङ्कर तरिकाले नि गुप्तमा राखेर परमेश्वर हुर्काएछ। तर कहिले पनि सामुएल अगमवक्ताले आमामा 40 पुगिसक्यो त हौ, अलिक स्टेज पाउन हौ, 30 पुगिसक्यो त, अब त अलिक फेमस हुन हौ। मैले पनि भनेन। सामुएललाई पनि थाहा छ, यो बुढो एली, यसको दुईजना छोरा झन् कुरै नगरौँ, यसलाई त प्रभुको आवाज पनि सुन्दैन त। तर सामुएल अगमवक्ताले कहिले पनि बुढो विरोध गरेन। सामुएल अगमवक्ताले यसलाई चाहिँ एक दिन चाहिँ म यसरी बुढो हिँड्नु पनि साह्रो पर्छ, यसो आउँदै गएर लुङ्गी छापिदिनु पऱ्यो भनेर मै छुट्टी गरिदिन्छ। मर्डर सोचेन उसले कोही कसरी। He waited, he waited. त्यसै सामुएल अगमवक्ता अनि डेभिड कनेक्ट भएको होइन नि। किन भन्नुहोस् त? डेभिड कनेक्ट भएको होइन नि फेरि, किनभने त्यही एटिट्युड नि हामी डेभिडको जीवनमा भेटाउँछौँ। हेर्नुहोस् है, मेरो जीवनमा म सुन्नु, त्यो कुरालाई धारण गर्नु साह्रो छ। म तँलाई भन्छु कतिको साह्रो छ। मैले एक दिन राइज अफ गिदोन गर्छु भनेर निर्णय गरेँ, कहिले बिर्सेको छैन मैले। ठुलो सेवकाई, यत्रो ठुलो सेवकाई गर्नु मैले हल बुक गरेँ। सुन्नुहोस् है त, हन्ड्रेड्स अफ चर्चेस रेडी। अनि काका पनि हुनुहुन्थ्यो, को काका चाहिँ भन्दिनँ, चिनेको काका। अनि हामीले डिस्कस गरेर एटलिस्ट नि लु मान्छे आओस् नआओस् हामीले नि तर नि 400जना चाहिँ ल्याउनु सक्ने रहेछ लु, त्यो त विदाउट इन्भिटिज, यो त जस्ट हाम्रो गरेर गऱ्यो। किनभने त्यो हामी कन्फरेन्स हल सब अहिलेसम्म माथि चाहिँ यति इन्भिटेसनहरू प्रिन्ट गऱ्यौँ। माखाको सिस्टम चाहिँ के छ भने, यहाँ माखाको सिस्टम तपाईँलाई भनिदिउँ है, हाम्रो माखाको सिस्टम चाहिँ के छ भने लेटर दिएर खदा दिएर मात्रै आउँछ नि सेवाकाई, आउँदैन नभए है। अनि अहिलेसम्म चाहिँ मैले चर्चलाई बेसी इन्भिटेसन दिएको छैन यो सेवाकाईको निम्ति। किन भन्दा चाहिँ not because उनीहरू नआओस् भनेर होइन, तर जो जो पनि आउँदैछ यहाँ जवानहरू, उनीहरूलाई म एकदमै फुल टाइम सेवाकाईको निम्ति नभए सेवाकाई हुनुको निम्ति नि उनीहरूलाई हुर्काउन चाहन्छु। सो बेसी मान्छे आउँदा चाहिँ के हुन्छ भनेदेखि नि त्यो अपर्च्युनिटी हामीले पाउँदैन, आयो गयो मात्रै हुन्छ। त्यसले गर्दा अहिले मान्छेहरू त्यस्तो आएको पनि छैन, तर थुप्रो जवानहरू हामीसँग जोडिएको छ। जवानहरू यहाँ सबैजना यहाँ मिडिया सिक्दैछ, कतिजना भोकल सिक्दैछ है। शर्मिलाले भोकल एक्सर्साइज गरेको छ कि छैन है, एक्सर्साइजहरू गर्दैछ। सो मेरो इच्छा चाहिँ के छ भने एटलिस्ट 1-2 इयर्स हामी एकदम रिफाइन हुनु जरुरी छ। त्यहाँदेखि चाहिँ नि हामीले अलरेडी एक्चुअली नै अस्ति इन्भिटेसनहरू पनि डिजाइन गर्न सुरु गरेको थियौँ। त्यहाँदेखि चाहिँ हामी त्यहाँदेखि मात्रै इन्भिटेसन दिनु सुरु गर्ने, किनभने अस्ति चाहिँ मैले यति साह्रो रेडी गरेको थिएँ इन्भिटेसन। अफकोर्स यो बिचको सेवामा म फुपालाई पनि यहाँनिर इन्भाइट गरौँ भनेको, अनि थुप्रो टाइम टाइममा हामी ठुल्ठुलो सेवाकाईहरू गरौँ यहाँनिर, अनि त्यति बेला इन्भिटेसन दियो भने they will come. तर बियोन्ड that चाहिँ अहिले इन्भिटेसन नदिएको चाहिँ हामी रेडी हुनु जरुरी छ। ओके, सो एनिवेज इन्भिटेसन रेडी गऱ्यौँ, प्रेयर टिमहरू रेडी। त्यति बेला मैले नि एकदम सपोर्ट पाएँ, मेन लाइन चर्चबाट सपोर्टहरू पाएँ। त्यो टुप्पोमा पुगिसकेको, यस्तो मुभ आइसकेको छ, फाइनेन्स पनि एक तरिकाले हेर्नु चाहिँ 50% जस्तो जुटिसकेको छ। अब हातमा त आइपुगेको छैन, तर दिने मान्छेहरू निस्किसकेको छ। अब उनीहरूलाई दिन्थ्यो बिचरा, उनीहरू दिन्थ्यो, बादमा गयो दिने मान्छेहरू निस्किसकेको। हल बुक गर्ने यति यति चाहिएको थियो, डन। साउन्डको निम्ति यति, डिडी साउन्ड भन्ने थियो, डिडी साउन्डले त मेरो यहाँ परेको एउटा सेवाका त फ्री गरिदियो, यस्तो हाइटेक साउन्ड दिएको थियो, फ्री गरिदिएको थियो। अर्को सेवाका पनि भन्नु नि मलाई, जति तपाईँ दिनुहुन्छ मलाई दिनुहोस् न, म गरेँ, किनभने उहाँ पनि हाम्रै चर्चको हुनुहुन्थ्यो। साउन्ड पनि बुक्ड, त्यहाँदेखि स्पिकर पनि बुक्ड, आमा स्पिकरको लाइन रेडी, यस्तो टुप्पोमा आइसक्यो, अब यस्तो जोस भइसक्यो। तर के हो भन्नुहोस् त, एउटा मिसअन्डरस्ट्यान्डिङ सुरु भयो। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ सुरु हुँदा चाहिँ, अब म अलिकति लुकाएर भन्नुपर्छ यसलाई, त्यो मिसअन्डरस्ट्यान्डिङ सुरु हुँदा चाहिँ नि के हो भन्नुहोस् त, एउटा मिसअन्डरस्ट्यान्डिङ सुरु हुँदै गर्दा चाहिँ मेरो चोइस आयो। अहिलेसम्म थाहा छ, यहाँ बाहिर थिएँ, मैले फोनमा बोलेँ, एउटा ठुलो व्यक्तिले मलाई कल गर्नुभयो, अनि उहाँ र मेरो बिचको कल, अनि उहाँले मलाई सोध्नु हुँदै थियो, हामी बिना सेवाकाई गर्ने भए पनि, अब जस्तै थुप्रो सेवाकाईको नाम भन्नुभयो, इन्डिपेन्डेन्टली तिमी, अब अहिले त अधिकारको साथमा हामी इन्डिपेन्डेन्टली निक्ल्यौँ, तर त्यति बेला त झन् स्कुल पढ्दै गरेको, स्कुल पढ्दै थिएँ म, तिमी इन्डिपेन्डेन्टली आफ्नै सेवा गर्ने हो भने राम्रो गर्नु नि है, तर हामी चाहिँ इन्भल्भ हुँदैनौँ, तर हामीसँग मिलेर गर्छ भनेदेखि पनि हामी तिमीहरूलाई सपोर्ट गर्नु तयार छौँ भनेको त। अब मेरोमा दुइटाको उहाँसँग मिलेर भन्दा चाहिँ ए आउनुहोस् न सपोर्ट मिलेर भनेको होइन, मेरो सेवाकै मेरो सबै कुरा उहाँको अब संस्था भनौँ, यता संस्था त थिएन है, उहाँसँग गाजिनुपर्ने। यसो सोचेँ मैले, यति चाहिँ बुद्धि धेरै छ मेरोमा, क्लास 12मा पनि, क्लास 11 12मा यस भन्नु भने पनि अब उहाँको भिजन मेरो भिजन मिल्दै मिल्दैन, उहाँको संस्थामा कसरी गाजिनु म हुँदै हुँदैन। अब नो भनौँ भने पनि यसो सम्झेँ, फेरि यसले फेरि साह्रै बाठे भयो म क्लास 11 पढ्दै आएर तपाईँसँग म काम यस्तो ठुलो प्रभुको दासलाई तपाईँसँग काम गर्नु मन छैन मलाई, मेरो आफ्नै सेवा गर्ने कसरी भन्नु है। त्यति बेला अनेस्टली भनौँ मैले एक्टिङ गरिदिएँ, अब नबुझेँ यस्तो गरिदिएँ, के भन्नु तपाईँको प्रश्न घुमाएँ, 45 मिनटसम्म घुमाइदिएँ, त्यही उसले वाक्कै भयो, फोन राखेँ मैले पनि राखेँ, एन्सर दिनँ। त्यहाँदेखि अब च्यालेन्ज आयो, अब सेवाकाई गरौँ भन्यो भने त उहाँ बिना गर्नुपर्ने, तर उहाँ बिना त गर्नु एक प्रकारले मिलेन, because he is one of the key players, अनि उहाँलाई विरोध गर्नु रङ हो एक्चुली। फेरि उहाँसँगै गर्नु भनेदेखि it's not possible, किनभने भिजनै म्याच हुँदैन। के गरौँ गरौँ भयो, एक हप्ता बित्यो, 2 हप्ता बित्यो, प्रार्थनाको टिमले मलाई भनेको भनेको छ कहिले लेटर पाउने, खै डेट आउने रहेछ। त्यहाँदेखि साह्रो परिरहेको छ, थिचाउ मिचाउ परिरहेको छ। त्यहाँदेखि एकजना अर्को प्रभुको दास हुनुहुन्छ, उहाँ आइदिनु भयो, उहाँले मलाई भन्नुभयो, मैले उसँग एपोइन्टमेन्ट मिलाएको छु, जोसँग चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ चलिरहेको छ, जाउँ मिलाउनु ट्राई गरौँ न भनेर जाउँ भन्यो। तर जानुभन्दा अगाडि नै मैले कहिले बिर्सेको छुइनँ यो। उहाँले मलाई सट्टै फर्केर के भन्नुभयो भने नि, परमेश्वरले सललाई खडा गर्नुभयो, यसरी भन्नुभयो, कस्तो मिठो कुरा, मैले कहिले बिर्सेको छुइनँ। जान आँटेको थिएँ, म रेडी भएँ। परमेश्वरले सललाई खडा गर्नुभयो। सलले दाउदलाई भाला हान्यो, किनभने नि साउलले नि दाउदको जीवनमा बुला देख्नु सुरु गर्यो, कट अफ गर्नु सुरु गर्यो। उसले नि दाउद चाहिँ नेक्स्ट राजा हो, नेक्स्ट सेवकहरू चाहिँ हामी है, आमेन भनौँ न हौ। आज कोठामा छ, एक दिन हामी बाहिर आउँछौँ, आमेन। नेक्स्ट चाहिँ यो, त्यसले गर्दा भाला हाल्नु थाल्यो, इन्सिक्योर भयो, मन परेन, आफ्नो एजेन्डा मन परेन। अनि साउललाई सट्टै निकालेर नि प्लेटै भए पोलिटिक्स खेल्यो, स्पिरिचुअल पोलिटिक्स। तर नि उसले के भन्यो, उहाँले के भन्यो भन्नुहोस् त, तर दाउदले चाहिँ भाला फर्केन है। दाउदले परमेश्वरको समयलाई पर्ख्यो। यी थियो साउल, सट्टै निकालेर चट्टै पारे। साउलको डेभिडको नि साइडको सेक्रेटरीले पनि के भनेको भन्नुहोस् त, परमेश्वरले हातमै दिइसके। हेर्नुहोस् है, झुटो अगमवक्ताहरू चाहिँ यस्तो हुँदो रहेछ है। परमेश्वरले झुटो त नभनौँ उसलाई, तर उसको गल्ती, परमेश्वरले हातमै दिइसक्यो। आत्मिक हुनु बित्तिकै सबै कुरा चाहिँ ट्रुथ हुँदैन रहेछ। यी आइया यी काइजी दाउदलाई कस्तो आमेन, हामीमा कस्तो हुन्थ्यो र आँखामा पनि आँसु बनाएर हो नि प्रभु, यस्तो 8 वर्षको प्रार्थना उत्तर दिनुमा they they, म यो तलवार, यो तेरो तलवार they they, तँ पनि हिर्का ल भनिहाल्यो नि, त्यो पनि भाग हुन्छ भनेर धन्यवाद प्रभुले हालेलुया भन्दा काट्थ्यो होला, छिनाउँथ्यो होला। प्रभुले दिइसके छिनाउनु न, त्यो पनि एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट जति। दाउदले के भन्यो भन्नुहोस् त, म भाला फर्काउँदिनँ, किनभने परमेश्वरको अभिषिक्त जन हो। म के गर्दिनँ भन्नुहोस् त, भाला हान्दिनँ, किनभने परमेश्वर के हो भन्नुहोस् त, अभिषिक्त जन हो। उहाँ प्रभुको दासले मलाई सट्टै फर्केर दियो भनेर के भन्नुहोस् त, तँ के गर्छस्? आज गएर हामीले डिस्कसन गरेर अरे, मिलाउनु ट्राई गरेर तर मिलेन अरे। त्यहाँदेखि दुईवटा अप्सन छ, भाला फ्याँक, तर जे मनपर्छ गर, गर न सेवक है, म पनि त सपोर्टै गर्छु तँलाई, प्रभुको बुलाहट छ। तर उल्टा भाला आयो भने चाहिँ नि, के आज त जवान छस्, तेरोमा समय छ, के आज तर यो सेवकालाई क्यान्सल गर्न तयार छस् भने स्यालाक्के भयो म त कस्तो। तर त्यो दिन नि तर उहाँले यस्तो पावरफुल कुरा भन्यो, मलाई इम्प्याक्ट मलाई पनि थाहा छ। सट्टै रुमभित्र गएँ, घोडा टेकेँ बेडमा है, कुन चाहिँ बेडसिट पनि थाहा छ, किनभने यसरी बस्दा त्यो बेडसिट आँखामै आउँछ मलाई, बेडसिट पनि कुन चाहिँ लगाएको थाहा छ। त्यो बेडसिट चाहिँ अहिले छैन, त्यो बेडसिट चाहिँ अहिले नि यो के भन्नु, त्यो के भन्नु, तोसकसँग नि एक भइसक्यो, त्यो सिलाइदिएको छ, छैन त्यो बेडसिट अहिले है। सुन्नुहोस् है, त्यो बेडसिट पनि थिएँ दिएको मैले। त्यहाँदेखि मैले एउटा कुरा डिसाइड गरेँ, प्रभु त्यो जमाना यसरी प्रार्थना गरेँ भने प्रभु आज मिलेन भनेदेखि म यो कुरालाई गिभअप गर्नु तयार छु। म सट्टै बाहिर निक्लेर भने आज मिलेन भनेदेखि क्यान्सल होस्, क्यान्सल गरिदिन्छु, मलाई केही मतलब छैन, मलाई सेवाकाई गर्नु, अगाडि आएर बोल्नु सेवाकाई मतलब छैन, परमेश्वरको इच्छा पुरा होस्, मलाई के छैन, म I humble myself. सुन्नुहोस् है त, हामी हिँड्यौँ, उहाँ प्रभुको दास अगाडि हिँड्नुहुँदैछ, म पछाडि पछाडि हिँड्दैछ। अब साइको हुन्छ नि त मलाई, अन्त सट्टै गयौँ, त्यहाँदेखि भित्र पसेँ, गफ सुरु भयो, गफ सुरु हुन सुरु भयो, ढुक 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 हुँदैछ, गफ सुरु हुँदैछ, कम्प्लेक्स कम्प्लेक्स हुँदै गयो गफ। एउटा टाइममा आइपुगेर नि उहाँको प्रभुको दासले भन्नुभयो, लु भाइ एकछिन बाहिर जानु, हामी एकछिन ठुलो मान्छे गफ गर्छ अरे। 40 मिनट गफ भयो, आधी घन्टा 40 मिनट ग्यारेन्टी, मलाई लामो लागेको होइन किन घडी थियो, आधी घन्टा 40 मिनट भयो। मलाई बोलायो, सट्टै आएर के भन्यो भने नि, ल म आउँछु, तिमी हामीसँग गाजिनु पनि पर्दैन, सो प्रभुले बाटो खोलिदिनु भयो, राइज अप गिदोन सेवा गर, म पनि आउँछु, तिमीहरूलाई सपोर्ट गर्छु, हेरौँ न प्रभुले यो अन्तिम दिनमा के गर्नुहुँदैछ भनेर त्यति भन्यो। अनि राइज अप गिदोन जन्मिन सुरु भयो। आमेन। आज त्यही भिजनमा आज यहाँ सेवाकाई भइरहेको छ, अनलाइन धेरैले पनि सुनिरहेको छ। आमेन। सो म तपाईँलाई एउटा पावरफुल कुरा भन्न चाहन्छु, कस्तो ब्युटिफुल छ। सामुएल अगमवक्ताले नि ट्याक्क लडाउनु सक्थ्यो, यो बुढो भन्नु सक्थ्यो, तर 41 इयर्सको निम्ति नि सामुएल अगमवक्ता पर्खेको छ। 41 इयर्स बाद मात्रै नि जब त्यो भ्याक्युम भयो नि सामुएल अगमवक्ता उदय भयो। तर नि त्यो चाहिँ परमेश्वरको टाइम थियो। आमेन। सो धेरैचोटि नि मान्छेलाई थाहा हुँदैन। अब सुन्नु, किन मैले सामुएल अगमवक्ताको लाइफ चाहिँ एन्ड टाइम चर्च भनेको भने नि, तपाईँले पहिलो सामुएल 2:18 हेर्नुहुन्छ भनेदेखि नि सामुएल अगमवक्तालाई सुन्नुहोस् है, हन्नाले सामुएललाई हन्नाले दिइसकेको छ। के गरिसकेको छ भन्नुहोस् त? हन्नाले नि दिइसकेको छ। 3 वर्ष, 4 वर्ष, 5 वर्षको हुन थाल्यो। 4 वर्ष 5 वर्ष कस्तो हुन्छ? कति वर्ष पुग्यो? उता निकै ठुलो पुग्यो भाइ, कति वर्ष पुगेको?
9 वर्ष रहेछ, ऊ त अझै ठुलो पो रहेछ है, 9 वर्ष रहेछ। एनिवेज 9 वर्षको यत्रो हुन्छ भनेदेखि 6-7 वर्षको, 5-6 वर्षको इमेजिन गर्नु नि, इमेजिन गर्नु सक्छौँ नि त हामी, होइन? ओके, सो 5-6 वर्षको केटा, बाइबलले के भन्छ भने पहिलो सामुएल 2:18 चाहिँ नि यस्तो लेखेको छ। Now Samuel was ministering before the Lord as a boy wearing a linen ephod भनेको छ। इफोद भनेको चाहिँ नि महापुजारी, पुजारीहरूले लाउने ड्रेस हो। पुजारीहरूले चाहिँ ड्रेस लाउँथ्यो अनि त्यो इफोदमाथि चाहिँ नि यहाँनिर नि 12वटा कुलको यो हुन्थ्यो, एउटा ढुङ्गा भनौँ न, प्रेसियस स्टोन ढुङ्गा, युरिम भन्छ, युरिम भन्छ, कसरी प्रोनाउन्स गरेँ मैले, 12वटा कुलको यहाँनिर ढुङ्गा हुन्छ, त्यसलाई चाहिँ युरिम भन्छ, something Urim, Urim something like that. 12वटा उयो हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँलाई थाहा छ, त्यहाँबाट चाहिँ प्रभु बोल्नुहुन्थ्यो। त्यो पनि सुपर नेचुरल पो छ त। अलिक एक्स्ट्रा कुरा भन्यो तपाईँलाई, जुन चाहिँ 12वटा ढुङ्गा थियो नि यहाँनिर महापुजारीबाट बोल्थ्यो। अनि हरेकपल्ट नि बादमा यसको रोल डरलाग्दो हुन आँटेको छ, किनभने नि डेभिडले जब जब युद्ध गर्छ नि प्रभुलाई सोध्छ उसले, युद्ध गर्नुपर्ने कि नगर्नुपर्ने, यस भन्नु कि जानु कि नगर्नुपर्ने। अनि डेभिडसँग प्रभु डाइरेक्टली कहिले पनि बोल्दैन। एउटा जवान एउटा त्यहाँनिर के छ भने पुजारी छ, जुन चाहिँ पुजारीले चाहिँ त्यो इपोदलाई लाउँछ अनि इपोदमा चाहिँ 12वटा ढुङ्गा छ। अनि बाइबलले के भन्छ भने नि परमेश्वर चाहिँ इपोदबाट बोल्नुहुन्थ्यो अरे। कसरी एक्ज्याक्टली त्यो चाहिँ मिस्ट्री छ, किनभने नोबडी नोज। अनि तपाईँले डल्लै टोरालाई स्टडी गर्नुभयो भने पनि थाहा छैन, अनि इभन इजरायलको अहिले टप मानिसहरूलाई पनि थाहा छैन। तर यति चाहिँ थाहा छ, बाइबलको ल्याङ्ग्वेज अनुसार यति चाहिँ थाहा छ हामीलाई, चाहिँ कन्फर्म हो। एउटा चाहिँ त्यो इपोदमा चाहिँ प्रभुले जब प्रार्थना गर्थ्यो अरे, अँध्यारोमा होस् बिहान होस्, जब प्रार्थना गर्थ्यो अरे कुनै कसरी लाइटली हिट गर्थ्यो अरे, बुझ्नुहुन्छ नि, कुनै कसरी टल्किन्थ्यो अरे त्यो चाहिँ। अनि 12वटा कुल चाहिँ नि जुन चाहिँ नाम छ नि, जस्तै 12वटा कुल, बेन्जामिन एउटा कुल भयो, यहुदा एउटा कुल भयो, सबैको नाम चाहिँ नि त्यो 12वटा ढुङ्गामा, एक एकवटा ढुङ्गामा छापिएको थियो। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ बाइबलको ल्याङ्ग्वेज अनुसार चाहिँ त्यो चाहिँ बाहिर ट्याप्पै छापेको थिएन, कसैले कोरेको थिएन। यो चाहिँ इन्ट्रेस्टिङ छ, ढुङ्गाभित्रै छापेको थियो, कसरी कसलाई पनि थाहा छैन। सो 12 स्टोन जुन चाहिँ इपोदमा चाहिँ नि 12वटा स्टोन चाहिँ जुन चाहिँ महापुजारीहरूले बोक्थ्यो नि, त्यो ढुङ्गाभित्र चाहिँ 12वटा कुलको चाहिँ नि नाम चाहिँ भित्रै इन्ग्रेभ भएको थियो। कस्तो टेक्नोलोजी इन्ग्रेभ गर्यो थाहा छैन, but it was like that. अनि समहाउ एउटा कुरा चाहिँ थाहा छ, युरिम भनेको लाइट भनेको जब प्रभुको लाइट आउँथ्यो उनीहरू प्रार्थना गर्थ्यो, कुनै कसरी लाइट चाहिँ रिफ्लेक्ट हुन्थ्यो, अनि कुनै कसरी महापुजारीले त्यसलाई हेरेर चाहिँ त्यो मेबी शब्द बनिन्थ्यो होला। जस्तै दानियलमा के लेखेको छ भने एउटा हात आयो अनि तिनवटा शब्द मात्रै देखा परेको छ नि त। अनि तर दानियलले चाहिँ त्यो शब्दलाई हेरिकन उसले डल्लै अब लामो सेन्टेन्स बोलेको छ नि, एउटा शब्दलाई हेरिकन उसले बुझेको छ, ए प्रभुले के बोल्नु चाहेको। मेबी त्यो लाइटबाट के एउटा, किनभने इन्ट्रेस्टिङ कुरा चाहिँ 12वटा जुन चाहिँ लेटर्सहरू छ नि, त्यो लेटर्स तपाईँले कम्बाइन गऱ्यो भने चाहिँ अलमोस्ट तपाईँले डल्लै हिब्रू लाइन लेख्न सक्नुहुन्छ अरे। सो समहाउ ज्योति आएर के लाइटहरू के आउँथ्यो होला, महापुजारीले त्यसलाई हेरेर बुझ्न सक्थ्यो प्रभु के बोल्दैछ भनिकन। तर एक्ज्याक्टली के हुन्छ थाहा छैन। बाइबलले के भन्छ भने इमेजिन अब 5-6 वर्षको केटा मन्दिरमा छैन, एउटा मात्र छ। सुन्नुहोस् है, यो चाहिँ जस्तै यहाँ भाइ छ नि, हामी त कमन हो नि त, भाइलाई त्यतै गरेको। अहिलेसम्म मन्दिरमा सानो केटा देखाइ परेको छैन। इतिहासमा पहिलोचोटि डल्लै मन्दिर चाहिँ ठुलो ठुलो कम्पाउन्ड छ, एउटा सानो केटा कुदिहिँड्छ त्यहाँनिर। तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो सानो केटा चाहिँ नि हाफ प्यान्टमा हिँड्दैन रहेछ, मिनी महापुजारीको ड्रेस लाउँदो रहेछ। होइन, बुझ्नु नि, महापुजारी जसरी ठुलो महापुजारी लाउँछ नि, अब ठुलो महापुजारीको ड्रेस कस्तो, हामी जस्तो कहाँ हुन्छ, कस्तो भव्य लिननले बनाएको कस्तो कम्प्लिकेटेड ड्रेस छ, यसरी हिँड्थ्यो होला, हिँड्दा पनि यस्तो गरी हिँड्थ्यो होला। अनि एली यसो गरेर हिँड्दै गर्दा चाहिँ नि पछाडिपट्टि चाहिँ सेम त्यस्तै मिनी भर्जन अब मिनी महापुजारीको ड्रेसमा चाहिँ नि सामुएल यसरी हिँड्थ्यो होला, ए हिँड्दैछ नानी हिँड्थ्यो होला। किनभने बाइबलले के भन्छ भनेदेखि नि, his mother would make for him little robe and bring up to him year to year when she would come up to her husband. अनि हरेक वर्ष नि महापुजारीको ड्रेस नि हन्नाले बनाएर नि ल्याइदिन्थ्यो अरे। एक्चुअली नि महापुजारीको ड्रेस यति साह्रो सेक्रेट हो, जो त्यसले लाउनु पाउँदैन त्यसले पनि खास लाउनु नपाउनु पर्ने हो, तर कुनै किन नि उसको लागि एक्सेप्सन छ, मान्छेले इन्जोय गर्दो रहेछ। यत्रो केटा महापुजारीको ड्रेस पनि हिँड्दैछ। तर एउटा पावरफुल कुरा भनौँ, परमेश्वरले चाहिँ नि एउटा महापुजारी र अगमवक्तालाई अलरेडी देख्नु सक्दैछ। मैले तपाईँलाई देखाउन चाहेको चाहिँ यो, यत्रो केटा छ, मन्दिरमा जिराएको छ, लुगा म्यान्टल भन्नुहोस् त, म्यान्टल चाहिँ नि भविष्यमा जो हुन आँटेको छ त्यो म्यान्टल लाउँथ्यो अरे। मैले भन्नु बुझेँ के भन्नु चाहेको मैले, भविष्यमा नि ऊ नेक्स्ट इन लाइन हो, उसले त्यो म्यान्टल लाउँथ्यो अरे।
अनि हन्नाले हरेक वर्ष नि त्यो मेन्टल बनाइन्थ्यो अरे, खास्टोले अभिषेक देखाउँछ, खास्टो बनाइदिन्थ्यो अरे। अनि त्यो नानीले लाउँथ्यो अरे। अनि त्यो नानी त्यो प्रेजेन्समा, त्यो खास्टोमा, त्यो अभिषेकमा, त्यो लुगामा, त्यो मेन्टलमा जिउँदा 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 नि त्यो मेन्टलले उसलाई फेभर खोल्नु सुरु गर्यो। त्यो मेन्टलले उसको जीवनमा कनेक्सन। प्रभु त बोल्नु त 12 वर्ष अगाडि बोलेको हो, 12 वर्ष हुँदा बोलेको हो, तर हामी के बुझ्नु सक्छौँ भने नि 3 वर्ष हुँदैदेखि जब उसले मेन्टल फर्स्ट टाइम लगायो नि, त्यो 12 वर्ष इन्काउन्टरको निम्ति ऊ त्यति बेला रेडी हुँदै थियो। एउटा अगमवक्ता परमेश्वरको पावरफुल दासले नै एउटा भिजन देख्नु भएको छ। मैले कतिपल्ट सेयर गरिसकेँ, मैले चिनेको अगमवक्ता हो, पर्सनली म चिन्छु। परमेश्वरले उहाँलाई एक दिन प्रार्थना भन्दा स्वर्ग लानुभयो अरे। सुन्नुहोस् है, एन्ड टाइम चर्च हामी हो। एन्ड टाइम चर्च चाहिँ अनलाइन सुन्नु हुँदैन हेर्नुहोस् है, हामी हो एन्ड टाइम चर्च चाहिँ। एन्ड टाइम चर्चको पिक्चर सट्टै परमेश्वरले हेभेनमा लानुभयो अरे। इन the third heaven सट्टै नानी जन्मियो अरे। के गरे अरे भन्नुहोस् त? नानी सट्टै जन्मियो अरे। सट्टै जन्मियो अरे, नानी त यस्तो पर पर कुद्दै थियो अरे, एथलिट जस्तो नानी त सुई सुई कुद्दै थियो अरे। अनि के भने अरे, नानी त जन्मिने कि यस्तो कुद्दैछ। कोही नानी सट्टै जन्मिने बित्तिकै नि लिफ्टिङ गर्नु थाल्यो अरे। सट्टै यस्तो मेच्योर त। अनि प्रभुले भन्ने के हो यो? प्रभुले भन्नु अरे, तैँले जे देख्दैछस्, this is the last days church. अन्तिम दिनको मण्डली जस्तो हुन्छ। आमेन। सट्टै जन्मेको मात्रै हुन्छ, मेच्योरिटीको निम्ति पर्खिनै पर्दैन। परमेश्वरको यस्तो पावरफुल नि, see this is what I want. 3 वर्षको नानी त लुगा चाहिँ के को लाउँदैछ अरे भन्नुहोस् त? महापुजारीको लाउँदैछ अरे। सट्टै जन्मेको मात्रै हुन्छ तपाईँ, तैँले परमेश्वरले नि तँलाई मेन्टल दिनुहुन्छ आजको दिन। त्यसले गर्दा मेन्टल न, त्यसले गर्दा you don't need to wait. तपाईँलाई हिलिङ एनोइन्टिङ चाहिएको छ, पर्खिनु पर्दैन। तपाईँलाई नि भिजनको चाहिएको छ, पर्खिनु पर्दैन। तपाईँलाई नि powerful mantle, what do you want? आत्मिक तरिकाले हेर्नुहुन्छ भनेदेखि नि के खास्टो चाहिएको छ, तर पर्खिनु पर्दैन। सामुएल अगमवक्ता नि मन्दिर, एउटा कुरा मात्रै गर्नुपर्छ, जीवन चाहिँ मन्दिरमा बिताउनु पर्यो। यो भन्ने गर्दा फुल टाइम मिनिस्ट्री इन्ट्रेस्टिङ कुरा तपाईँलाई थाहा छ, बाइबलमा फुल टाइम मिनिस्टर हाफ टाइम मिनिस्टरको कन्सेप्टै छैन। बाइबलले कहिले पनि ऊ चाहिँ फुल टाइम उसले हाफ टाइम भनेको तरिकाले नि कहिले पनि हेर्दैन। हरेक मान्छे जुन चाहिँ परमेश्वरको राज्यमा इन्भेस्ट गर्न तयार छ नि, परमेश्वरले सेवक भनेको छ। इन्ट्रेस्टिङ छ है, बाइबलमा छैन त्यो full time, half time, quarter time. एक तरिकाले हेर्नु भनेदेखि चाहिँ नि हरेक क्रिस्चियन चाहिँ फुल टाइम हो। आमेन, आमेन। सुन्नुहोस् न त, हरेक क्रिस्चियन फुल टाइम हो। सुन्नुहोस् न त, जन्मिनु बित्तिकै नि कुद्नु सुरु गरे अरे। सामुएल अगमवक्ता नि 3 वर्षको सट्टै डेडिकेट मात्रै गरेको थियो नि, आमाले के गरे अरे भन्नुहोस् त? आमाको रोलहरू हेर्नुहोस् है यहाँ फेरि। ड्रेस ल्याउने चाहिँ को अरे भन्नुहोस् त? कसले बुनिदिन्थ्यो अरे भन्नुहोस् त? आमाहरू बुनिदिन्थ्यो अरे। अनलाइनमा है आमाहरू सुन्नु हुँदैछ भनेदेखि ड्रेस चाहिँ कसले बुनिदिन्थ्यो अरे भन्नुहोस् त? आमाले बुनिदिन्थ्यो अरे। आमाको रोल हेर्नुहोस् त यहाँ। सट्टै महापुजारीले यी ड्रेस भन्ने दिए अरे। उसले सोच्छ अब यो एलीले सोच्यो होला महापुजारीले, अब यसलाई लगाउनु कि नलाउनु, के गरौँ, लु लगाइदिन्छु भनेर सट्टै लगायो अरे। 3 वर्षको तर मान्छेले देख्दै गरेर चाहिँ पुजारी देख्दैछ। 4 वर्ष तर इपोत लाएर हिँड्दैछ। 4 वर्षको त के लाएर हिँड्दैछ अरे? मेन्टल। तपाईँको मेन्टल लाउने टाइम आएको छ अब। टिम, तपाईँको मेन्टल लाउने टाइम आएको छ। एक दिन म मेच्योर भएर एक दिन नि, एक दिन चाहिँ म नि शक्तिशाली हुन्छु होला। एउटा कुरा भनौँ, शक्तिशाली मेन्टल नि पाउनेवाला होइन, लाएर हिँड्नु जरुरी छ। आमेन। डेस्टिनी चेन्जर चाहिँ त्यहाँ हो। एक्सेप्सन, यो मान्छे चाहिँ भिन्नै छ है, यसलाई चाहिँ भिन्नै तरिकाले परमेश्वरले चलायो भन्ने कुरा चाहिँ नि हामी त्यहाँ देख्न सक्छौँ। एक्सेप्सन चाहिँ त्यति बेला आउँछ। एक दिन सेवकाई गर्छु होइन, 3 वर्ष अरे, 4 वर्ष अरे सामुएल चाहिँ, तर इपोत लाएर हिँड्थ्यो अरे। 12वटा ढुङ्गा, ढुङ्गै थिएन होला, तर 12वटा नि कलर लाएर हिँड्थ्यो रहेछ। उसको हिँडाइ, उसको जियाइ महापुजारी छ। भनेपछि डल्लै मन्दिरमा एउटै नानी छ, यत्रो 3 वर्षको। तर म के बिलिभ गर्छु भने नि, हरेकले उसलाई मेच्योरली ट्रिट गर्थ्यो। किन भन्नुहोस् त? पुरानो नियम अनुसार, रेडी? पुरानो नियम मोसाको ल अनुसार इपोत जसले लाउँछ नि, त्यो मान्छेलाई नि, एउटा कुरा भनौँ, तपाईँले गाली पनि गर्नु पाउँथेन। इपोत जसले लाउँथ्यो नि, यतिसम्म कि बाइबलले के भन्छ भने नि, पुजारीले इपोतलाई च्यात्नु पाउँदैन, होली गार्मेन्ट हो, च्यात्नु पाउँदैन। बुझ्नुहुँदैछ नि? जसले पनि इपोत लाएर आउँछ नि, त्यो जमानामा चाहिँ नि यसो गर्थ्यो, उनीहरू झुक्थ्यो। 4 वर्ष तर मान्छे झुक्नु सुरु गर्दैछ। 4 वर्ष के हुँदैछ भन्नुहोस् त? अलरेडी नि हामी के देख्न सकिरहेको छौँ भनेदेखि नि, अलरेडी नि हामी नि उसको जीवनमा त्यो देख्यौँ। म पावरफुल कुरा भन्न चाहन्छु, एन्ड टाइम चर्च चाहिँ हामी हो। म भन्नुहोस् त, परमेश्वरले हामीलाई नि त्यो इपोत दिन चाहनुहुन्छ। साँच्चीकै इपोत लाउनु भनेको होइन, तर यसले चाहिँ एउटा प्रिन्सिपल हामी देख्न सक्छौँ। सुन्नुहोस् है, आज नि म तपाईँलाई सोध्दैछु, आज तपाईँ के लाउन चाहनुहुन्छ? What do you wanna wear? तर त्यो लाउँदै गर्दा सामुएल अगमवक्ता त्यहाँनिर हुर्किँदै गर्दा ऊ कहिले पनि घमण्डी भएन। उसले कहिले पनि नि ए म सानो दिनदेखि मैले लगाएको इपोत मभन्दा भयङ्कर भएन। कस्तो नम्र तरिकाले, कस्तो मेच्योरिटीमा हुर्क्यो। परमेश्वरले त्यसमा हुर्काउन चाहनुहुन्छ। आमेन, आमेन। See, so beautiful, so powerful, so powerful. आज नि म हरेकलाई नि के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई, I really believe, परमेश्वरले नि त्यो लुगा लगाएको देख्न चाहनुहुन्छ। एउटा फाइनल बाइबल भर्स हेरौँ, त्यहाँदेखि प्रार्थनामा जाउँ, निकै समय बित्यो। मर्कुस, मार्क 10:50, Mark chapter 10 verse 50। यो खोल्दै गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँलाई के चाहिएको छ? अस्ति मैले सिकाएको थिएँ, माइन्ड भनेको के अरे भन्नुहोस् त? यत्सर भन्नुहोस् त, यत्सर भन्नुहोस् त। त्यो भनेको चाहिँ नि वुम भनेको। तपाईँको माइन्ड चाहिँ नि स्पिरिचुअल वुम, आत्मिक गर्भ हो। तपाईँको कल्पना चाहिँ के अरे भन्नुहोस् त? आत्मिक गर्भ। मैले यो कुरा सिकाइसकेको छु। त यत्सर यशैयामा लेखेको छ, जसको पनि मन चाहिँ परमेश्वरमा अडिएको हुन्छ नि, त्यसले परमेश्वरलाई भरोसा गर्छ, परमेश्वरले त्यसलाई चाहिँ पूर्ण शान्तिमा राख्नुहुन्छ भनेर वचनले भन्छ। तर त्यहाँनिर हिब्रू शब्द, जुन चाहिँ शब्दले चाहिँ जसको मन, मन भन्नुहोस् त, हिब्रूमा चाहिँ यत्सर भनेको छ। यत्सर भन्नुहोस् त, यत्सर भनेको हिब्रूमा चाहिँ नि गर्भ भनेको। अनि त्यसलाई त्यो तरिकाले पढ्नु हो भनेदेखि चाहिँ के बुझ्न सक्छ भने जसको पनि गर्भ चाहिँ परमेश्वरमा अडिएको हुन्छ, परमेश्वरले शान्तिमा राख्नुहुन्छ नि। गर्भ भनेको के हो? जन्माउन सक्ने। भनेपछि मन, हाम्रो कल्पना, हाम्रो यो मन, यहाँ भित्र भने अनुभव गर्ने सबै कुरा चाहिँ नि आत्मिक गर्भ रहेछ। अनि जसले अनि आत्मिक गर्भले चाहिँ जन्माउँछ भनेपछि कन्सिभ नगरिकन हामी जन्माउन सक्दैनौँ। भनेपछि परमेश्वरले के भन्नुहुँदैछ भने जसले पनि आफ्नो मन, आफ्नो यो आत्मिक गर्भ चाहिँ परमेश्वरमा राखेर परमेश्वरको कुराहरू जन्माउँछ, त्यो मान्छे चाहिँ नि पूर्ण शान्तिमा जिउन सक्छ भनेर। म पावरफुल कुरा के भन्दैछु भनेदेखि नि, सामुएल अगमवक्ताले नि सानोमा हुँदै नि त्यो ड्रेस लाउँदै गर्दा नि उसको यत्सरमा उसले अगमवक्ता जन्माउँदै थियो, उसको जीवनमा त्यो अभिषेकलाई जन्माउँदै थियो। त्यसले गर्दा एउटा पावरफुल कुरा भन्न चाहन्छु, तपाईँ धेरैजना गरिबीपनासँग स्ट्रगल गर्नुहुँदैछ भने नि गरिबीपनालाई जित्नु चाहिँ नि के हो भन्नुहोस् त? बेसी पैसा कमाउनु होइन। सुन्नुहोस् है, गरिबीपनाको लागि जित्नुलाई चाहिँ के हो भन्नुहोस् त? तपाईँले नि प्रशस्तताको मेन्टल लाउनुपर्छ। आमेन। तपाईँको सोचाइ चेन्ज हुनुपर्छ। सी, हामी किन गरिब छौँ भन्नुहोस् त? हामी गरिब सोच्छौँ, गरिब जिउँछौँ, हाम्रो हिसाब गरिब छ, हाम्रो सोचाइ गरिब छ, हाम्रो बोलाइ गरिब छ, हाम्रो नि एभ्रिथिङ is पोर। तर नि धनीको इपोत लाउनुहोस् त। म तपाईँलाई भन्न चाहन्छु, सबै कुरामा तपाईँले परिवर्तन देख्न सुरु गर्नुहुन्छ। परमेश्वरले कहिले चङ्गाइ दिनुहुन्छ भन्नुहोस् त? हिलिङ। परमेश्वरले खानुभएको कोराको चोटले 5पल्ट प्रार्थना गरेपछि, 2पल्ट कोरा हानेपछि, 2 दिन फास्टिङ बसेपछि, सट्टै गरेपछि, अगमवक्ताले हात राखेपछि, त्यहाँदेखि तेल हुदुदु हुदुदु गरेर यहाँदेखि भिजेर तल खुट्टाको पैँतालसम्म पुग्यो भने चाहिँ निको हुन्छ नि लेखेको छ। परमेश्वरले खानुभएको कोराको चोटले हामी निको भइसकेका छौँ। आमेन। त्यसले गर्दा नि तपाईँलाई चङ्गाइ चाहिएको छैन, चङ्गाइको अभिषेक चाहिएको छ भने चाहिँ नि यत्सर इन your mind तर चङ्गाइ भइसकेको देख्नु जरुरी छ। त्यो इपोतले ल्याउनु जरुरी छ। मर्कुस 10:50 के लेखेको छ भनेदेखि नि यहाँनिर एउटा बर्तमेस भन्ने एउटा मान्छे छ। परमेश्वर हिँड्दै, येशू प्रभु हिँड्दै गर्दा नि बर्तमेसले आवाज सुनेको छ। येशू प्रभु हिँड्दैछ, ऊ चाहिँ अन्धा हुन्छ, he is blind. अनि उसले नि दाउदको पुत्र, दाउदको पुत्र भनेर कराएको छ। अनि धेरै मान्छेले के भनेछ, नकरा नकरा नकरा, सबैजना हुस गरिदिनुहोस् त। तपाईँहरू निदाउनु आँट्यो कि अन्त भनेको हुस गरिदिनुहोस् त। हुस भनेको छ, हुस भनेको छ। तर फेरि उसले अझै जोरले कराएको छ, पुत्र, दाउदको पुत्र भनेर। सबैजना दाउदको पुत्र भन्नुहोस् त। एउटा कुरा भनौँ, अरू बेला नि मान्छेले भन्दा गरिदिनुहोस्। तपाईँ फ्युनरलमा जानुभयो, सबैजना भइरहेको हुन्छ, त्यहाँनिर कहाँ तपाईँ गर्ने खाने, कहाँ रिल बनाउने होइन, चुपचाप हुँदैन होइन। अर्काको मिटिङमा जानुभयो, त्यहाँनिर नगर्नु नि होइन, हल्ला नगर्नु, अलिक बुझिदिनु। तर जिन्दगीमा एउटा समय आउँछ जहाँ चाहिँ तपाईँलाई नि मान्छेले चुप भन्यो भने चुप बस्नु हुँदैन, हल्ला भयो भने पनि हल्ला गर्नु छोड्नु हुँदैन, डिस्टर्ब भयो भने पनि गर्नु हुँदैन। कहिले भन्नुहोस् त? जब येशू हिँड्नु गर्नु सुरु गर्नुहुन्छ। प्रेजेन्समा चाहिँ नि तपाईँलाई नि सोसियल स्ट्यान्डर्डले रोक्नु हुँदैन। बार्तमासलाई नि भन्यो, दाउदको पुत्र भनेको छ, त्यहाँदेखि के भयो अरे भन्नुहोस् त? त्यही मान्छे त्यहाँदेखि येशूले सट्टै फर्केर नि ल्याऊ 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 भनेको छ। त्यही मान्छे जुन चाहिँ मान्छेले चाहिँ नि उस गरेर नि त्यही मान्छेले के भनेको छ भने साहस गर, बुढोले बोलाउँदैछ भनेको छ, प्रभुले बोलाउँदैछ। एउटा पावरफुल कुरा भनौँ, तपाईँ फेथफुल चाहिँ हुनुभयो, प्रेजेन्समा, प्रभुको प्रेजेन्समा कराई बस्नु भने नि जुन चाहिँ मान्छेले रिजेक्ट गरे नि त्यही मान्छेले एक दिन तपाईँलाई एक्सेप्ट गर्नु कर लाग्छ। आमेन। जुन चाहिँ मान्छेले तपाईँलाई चुप गर्नु खोज्छ नि त्यही मान्छे तपाईँको अगाडि झुक्नु कर लाग्छ। जुन चाहिँ मान्छेले चाहिँ हल्ला नगर्दो भने प्रभुले बोलाउँदै गर्दा के हो हेर्नुहोस् त, त्यही मान्छेले नि बुढोले बोलाउँदैछ, एस्कोर्ट भयो। आमेन, आमेन। त्यसले गर्दा इभन मेरो सेवकाईहरूतिर मैले रिजेक्सन फिल गर्दै गर्दा, हामीले इन्कार गर्दै गर्दा नि के हुन्छ भन्नुहोस् त, मलाई इन्सिक्योर कहिले लाग्दैन। किनभने म विश्वासयोग्य भयो भनेदेखि चाहिँ नि जुन चाहिँ मान्छेले रिजेक्ट गर्यो त्यही मान्छे एक दिन हाम्रो अगाडि झुक्छ। किनभने बाइबलले के भन्छ भन्नुहोस् त, रेचलले आशिष दिँदै गर्दा कस्तो पावरफुल कुरा बोलेको छ। के भनेको छ भन्नुहोस् त, तिमीहरूको अगाडि शत्रुको नि के हुन्छ भन्नुहोस् त, गेटहरू छ नि झुकस् भनेको छ, एक दिन झुक्छ। आमेन। सट्टै ल्याएर। तर एउटा ब्युटिफुल कुरा मलाई देखाउन चाहेको छ, मार्क च्याप्टर 10 भर्स 50 के भन्छ भनेदेखि नि, जसरी बार्तमेस आयो अरे नि, उसले एउटा खास्टोलाई झारे अरे। के गरे अरे भन्नुहोस् त, एउटा खास्टोलाई झारे अरे। खास्टै छैन रहेछ यहाँ। एउटा खास्टोलाई के गरे अरे भन्नुहोस् त, झारे अरे। त्यहाँदेखि उसले नि अन्धा छ, केही देखेको छैन, तर येशूप्रति नि दौडिनु सुरु गरेको छ। त्यो जमानामा चाहिँ यति भनेर म अन्त गर्छु, हामी प्रार्थनामा जानेछौँ। अब वर्सिप टिम रेडी भइदिने। त्यो जमानामा चाहिँ के हुन्छ भनेदेखि नि, सुन्नुहोस् है, त्यो जमानामा चाहिँ तपाईँले त्यसै बाटोमा अब यसो हिँड्दैछ। आजकल त रिलको लागि मान्छे बनाउँदो रहेछ, रिलको लागि मान्छे गरिब भएर माग्ने त्यस्तो हुँदो रहेछ कि त, कस्तो हुँदो रहेछ एक्सपिरियन्सको लागि। तपाईँले नि माग्ने मान्छेको जीवन कस्तो हुन्छ भने युट्युबमा खोज्नु त पाइहाल्दो रहेछ आजकल है। रिल गर्ने मान्छेहरू माग्ने भएर एकदम मागेर है हेपाइ खाएको देखाएर त्यस्तै। तर त्यो जमानामा चाहिँ पाउँथेन। त्यो जमानामा चाहिँ मन्दिरबाट नि तपाईँ चाहिँ यति साह्रो गरिब छ, म चाहिँ अन्धा छु, म चाहिँ ह्यान्डिक्याप छु, म चाहिँ अब केही गर्नु सक्दिनँ, म चाहिँ मागेर जिउँछु भनेर नि सर्टिफिकेट माग्नु पर्थ्यो। तर त्यो सर्टिफिकेट चाहिँ लुगा थियो, तर त्यो लुगा ओढेर मात्रै त माग्नु पाउँथ्यो। लुगा प्रभुले जसरी बोलाए नि, प्रभुले ल्याउ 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 भने नि, बार्तिमेसले फर्स्ट कुरा के गरे भन्नुहोस् त, मर्कुस 10:50 के लेखेको छ, त्यो लुगालाई उसले फ्याँकिदिए अरे, त्यो लुगालाई उसले फ्याँकिदिए अरे। किन भन्नुहोस् त, उसले नयाँ आँखालाई, नयाँ देख्ने लुगालाई अब उसले पाउन आँटेको छ। त्यसले गर्दा नयाँ कुराभित्र सिफ्ट हुनुको निम्ति आज हामी सानो सामेल जस्तो इपोत लाउनु लागि चाहिँ नि पुरानो लुगा चाहिँ निकाल्नुपर्छ। दुई तिनवटा लुगा खाँदैन है, हामी चाहिँ धेरै चाहिँ त्यस्तो गर्छौँ, नयाँ कुरा आउँदा पुरानो भित्रमा हाल्नु खोजेर है, त्यसरी हुँदैन। बाइबलले के बर्तमेसले गरेको घटना हामीले गर्नु जरुरी छ। उसले नि के गरिदियो अरे भन्नुहोस् त, पुरानो लुगालाई फ्याँकिदियो अरे। तपाईँ धेरैजनाको पुरानो खास्टो छ, अनलाइन सुन्नु हुँदै गरेको पनि तपाईँ धेरैजनाको पुरानो खास्टोहरू छ, तर नयाँ कुरा चाहेको छ। फेभरभित्र पस्न चाहनुहुन्छ, नयाँ इपोदलाई, नयाँ अभिषेकलाई ग्रहण गर्न चाहनुहुन्छ, पुरानो कुरा फ्याँक्नुपर्छ। पुरानो तरिका, पुरानो मन, यस्तै हो, मैले त गर्दै आएको, सिक्दै आएको, मैले त मेरो बुद्धिले पुगेको, फ्याँकिदिनुहोस्। बर्तमेसले आफ्नो चिनारीलाई फ्याँक्दैछ अनि बार्तमेस नयाँ कुराभित्र लम्किँदैछ। टिम लम्किने समय आयो। आमेन। नयाँ कुराभित्र पस्ने समय आयो। कति पावरफुल कुरा छ। म हरेकलाई इन्करेज गर्न चाहन्छु, हामी फेभरको टाइममा छौँ। मेरो वचनलाई म यहाँ राख्दैछु है त, फेभरको टाइममा छौँ। तपाईँले पहिलो पढ्नु खोल्नु पर्दैन, पहिलो सामुएल 1:21 पढ्नुहुन्छ भनेदेखि नि परमेश्वरले नि हन्नालाई अझै नानीहरू आशिष दिनुभएको छ। 3जना छोरी, 3जना छोरा, 2जना छोरी दिनुभयो लास्टमा। उसले नि थुप्रो छोराछोरी मागेको थियो, उसको प्रार्थना त एउटा मात्रै थियो, पायो, दियो, उसको पर्पस पुरा भयो, ऊ ढुक्कै भयो। तर परमेश्वरले भन्नुभयो यसलाई म अझै आशिष दिन्छु, 3जना छोरी 2जना छोरा जन्मे अरे। यो छोराछोरी चाहिँ उसले मागेर जन्मेको होइन, यो चाहिँ फेभरले जन्माएको। देख्नुभयो, जीवनमा आशिष अनुभव गर्न लागि माग्नु पर्दैन प्रभुलाई। प्रभु मेरो छोरा भएको, डक्टर भएको, एक दिन 1 करोड लागेको मेरो, माग्नु पर्दैन प्रभुलाई। हामी चाहिँ प्रभु गएर भिखारी भइसक्यौँ। यो नि बार्तेमेस जस्तो भइसक्यो, अन्धा, प्रभु दिएन, प्रभु दे भनेर के भिखारी भइसक्यो। पुरानो लुगा च्यातेर नि प्रभुपट्टि लम्केर पक्रिनु मात्रै पर्छ कि। बाइबलले के भन्छ भन्नुहोस् त, उसले मागेको पनि छैन, छोराछोरी आफै जन्मिन थाल्यो अरे। कस्तो दामी कुरा छ। 3जना छोरा 2जना छोरी जन्मे अरे। 3जना छोरा 2जना छोरा, कतिजना अरे भन्नुहोस् त? 5। 5 भन्नुहोस् त। हिब्रूमा 5 चाहिँ हे भन्छ, हे भन्नुहोस् त। हे भनेको चाहिँ के हो भन्नुहोस् त? फेभर भनेको। हे भनेको चाहिँ अनुग्रह भनेको। ग्रेसलाई चाहिँ तपाईँले नि नम्बर, हिब्रू न्युमरोलोजीमा चाहिँ नि ग्रेसको चाहिँ नि न्युमेरिकल भ्यालु चाहिँ नि 5 हो, हेको न्युमेरिकल भ्यालु चाहिँ नि 5 हो। अनि 5वटा नि नानीहरू जन्मे अरे, फेभर। यो चाहिँ उसले मागेर जन्मेको होइन।
यो चाहिँ प्रभु मलाई अझै नानी दिनुहोस् भने, अब एउटै थियो प्रभु, मैले पनि तपाईँलाई दिइहालेँ, अब त अलिकति मलाई पनि दिनुहोस् न भनेर जन्मेको होइन। उसले छोराछोरी माग्नु पनि मागेन, प्रभुले दिनु सुरु गरेको छ। आमेन। तपाईँ अनि मेरो ध्यान चाहिँ नि प्रभुलाई दिनेमा मात्रै राख्नु छ। प्रभुलाई हाम्रो ध्यान चाहिँ नि बार्तिमेस जस्तो पुरानो कुरा फ्याँकेर नि, it's only Jesus, येशू भन्नुहोस् त, येशूमा राखौँ। म भन्छु छोराछोरी हाम्रो जीवन जन्मिन सुरु हुन्छ। आमेन। पुरानो खास्टोहरू फ्याँक्न सुरु गरौँ, पुरानो कुराहरू नि हामी नि पन्छाउन सुरु गरौँ, अनि प्रभु नयाँ कुरा जन्माउन सुरु गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। यस, हामी प्रार्थना गरौँ। खास्टो आउँदै गर्दा नि, अभिषेक आउँदै गर्दा जुवाएर भाँचिन्छ, चङ्गाई, छुटकारा, महिमा कुराहरू खोलिनु सुरु हुन्छ, हिलिङ अनि डेलिभरेन्सहरू खोलिनु सुरु हुन्छ। हामी प्रार्थनामा जान लागेका छौँ। हाम्रो जीवनमा परमेश्वरको चङ्गाई छुटकारा आउनुभन्दा अगाडि अनलाइनमा सुन्नु हुँदै गरेर तपाईँहरू पनि रेडी हुनुहोस्। तपाईँको जीवनमा चङ्गाई, छुटकारा, महिमा कुराहरू, हिलिङ अनि डेलिभरेन्स आउन लागेको छ। तर बिफोर that म दुई फोल्डमा यो प्रार्थना गर्न चाहन्छु। पहिलो भाग चाहिँ नि हाम्रो पुरानो कुराहरू आज फ्याँक्नु कोसिस गरौँ। पुरानो त्यो खास्टोहरू नि आज हामी फ्याँकिदिउँ। Let's throw our old mantles. पुरानो खास्टोहरू, पुरानो चिनारीहरू, पुरानो कुराहरू हामी आज फ्याँकिदिउँ। के छ पुरानो पापको कुराहरू छ भने फ्याँकिदिउँ। पुरानो तरिकाहरू छ भनेदेखि आज फ्याँकिदिउँ। पुरानो चिनारी छ भनेदेखि आज फ्याँकिदिउँ। Be humble under the mighty hand of God. परमेश्वरको नि उपस्थितिमा आफैलाई नम्र बनाउनुहोस्। के छ आज नि? Let's begin throw it away. Let's begin throw it away. Yes, आज फ्याँकिदिउँ, आज फ्यालिदिउँ हाम्रो पुरानो खास्टोहरू। जसरी बार्तिमेस कुद्न लागे नि येशूप्रति नि, उसले आफ्नो नि पुरानो म्यान्टललाई नि उसले फ्याँकिदियो। आजसम्म तपाईँ धेरैजना हुनुहुन्छ होला यहाँनिर न म अनलाइन सुन्ने हुँदै गरेकोहरू, तैँले तपाईँको लाइफको निम्ति प्लान आउट गरिसक्नु भयो होला, ब्लु प्रिन्ट। यस, प्रभु होली स्पिरिटले मलाई स्ट्रङली यो कुरा भन्नुहुँदैछ। तपाईँ कतिजनाले ब्लु प्रिन्ट बनाइसक्नु भएको छ लाइफको लागि? अब म यसो गर्छु, अब यस्तो सोचेको मैले, यस्तो बेसी सोचेँ, यो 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 भनेर। प्रभुले आज के भन्नुहुँदैछ भने नि, त्यो ब्लु प्रिन्टलाई म इल्ली बिल्ली बनाइदिनेछु, आज युजलेस बनाइदिनेछु म।